सिधा कुरा हो, आफ्नो सोच, आफ्नो विचार, मसँग मेरो क्षमताको पार्टी कुन हो भनेर बुझ्यो भने रास्वपा हो नि त। मलाई त्यति नै लाग्यो, अरू चिज मैले धेरै सोचिनँ, किनभने मैले भुइँ मान्छेको आवाज बोलेँ पत्रकारिता गर्दा पनि। त्यो भुइँ मान्छेको आवाज बोल्दै गर्दाखेरि अहिले भुइँ मान्छेका लागि सोच्ने बोल्ने पार्टी कुनै छ भने त्यो रास्वपा हो भन्ने मलाई लाग्यो। त्यही भएर मैले रास्वपा रोजेको। प्रतिनिधि सभा पुनर्स्थापना भनेको त त्यो मसान घाटमा पुगिसकेको उसलाई अब मसान बनाएर जगाउने भने जस्तो मात्रै हो त। जगाउन देशले भूत प्रेत मसानलाई किन जगाउनु पर्यो? मान्छे हुँदाहुँदै राम्रो राम्रो मान्छे छ नि त। अब त उनीहरू जाग्ने अवस्था छ भने, उनीहरू आएर काम गर्ने अवस्था छ भने भूत प्रेत मसानहरूलाई किन जगाएर भविष्य खोज्नु पर्यो भनेको? त्यो त आवश्यकतै रहेन नि। त्यत्रो बच्चाहरू मरेको के कामका लागि किन भयो त्यत्रो आन्दोलन? त्यो जनआन्दोलन हो। त्यो बच्चाहरू, त्यो सडकमा लडेका बच्चाहरू अरू कसैले मारेको होइन। तपाईँ भोलिपल्ट डढेकै कुरा गर्नुहुन्छ भने तपाईँ हामीले के त्यति मूर्ख त हामी पनि छैनौँ नि हौ सोध्न लागि। अहिले त भटाभटी पक्राउ पनि परेका अनुसन्धानमा आएका को छन्? पार्टीका छैनन्? त्यही पार्टीभित्रकै मान्छे छैनन्? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगजानी कसले गर्यो? एमाले भित्रकै मान्छेले गरे होइनन्? सिंहदरबारमा आग लागि आगजानी गर्ने को देखिए? माओवादीभित्रकै मान्छेहरू देखिएनन्? पार्टीभित्रकै मान्छे देखिएनन्? संसद भवनमा आगजानी गर्ने को देखिए? नेवी सङ्घका र अनेरस बिउसँग जोडिएका मान्छेहरू देखिएनन्? राज्यले तान्नु पर्यो भने के हामीलाई तान्दैन? सजिलै पुलिस लगाएर दुईजना पुलिस आएर च्याप्प समातेर हामीलाई लान सक्दैनन्? अनि यो देशमा कानुनभन्दा माथि राजा भयो भनेर गणतन्त्र ल्याएको होइन। अनि यो कानुनभन्दा माथि केपी ओली, रमेश लेखकहरू त हुँदैनन् होला। बाख्रा चोर भनेर आरोप लाग्दाखेरि पनि मलाई चित्त दुख्छ, प्रमाणित भएको छैन भन्ने कुराले। विभिन्न काण्डका कसैलाई दोषी भनेर भन्दाखेरि पनि मलाई चित्त दुख्छ, त्यो अदालतले प्रमाण गरिसकेन, मात्रै प्रक्रियामा जानुपर्छ भन्ने कुरामा मात्रै मेरो जोड हुन्छ। मेरो सभापतिको सन्दर्भमा उहाँ कानुनी प्रक्रियामा गइसक्नुभयो हुनुहुन्छ, त्यो भोलि त्यो पाटोबाट लिने निर्णय भयो। अहिले भएका दलहरूमध्येका कुनै नेताले जित्नुभन्दा त मेरो लागि त हर्क साम्पाङले जितेको ठिक छ त, कुलमानले जितेको ठिक छ त, उहाँहरू फरक पार्टीमा हुँदा पनि उहाँहरूले जितेको ठिक होइन र?
जस्तो नि तपाईँले आदर्श पुरुष मानेको मान्छे भोलि अदालतको अन्तिम फैसलाले सहकारी ठग प्रमाणित गर्यो, त्यति बेलाको तपाईँको स्ट्यान्ड के हुन्छ?
त्यतिखेर तपाईँले मलाई प्रश्न सोध्नुहोस्, त्यतिखेरै म जवाफ दिन्छु। अहिले मैले त्यो पाटोबाट त सोचेकै छैन, किन मैले सोच्नै नपर्ने कुराको जवाफ मैले दिनै पर्दैन अहिले चाहिँ।
त्यता सोच्नु भएको छैन।
सोचेको छैन मैले, किनभने मेरो भ्रमले भन्ने कुरा, मेरो अध्ययनले भन्ने कुरा भनेकोमा कहीँ पनि छैन त्यो। मेरै पार्टी सभापतिले पनि भनिसक्नुभयो, हामी एकताको प्रयास गर्छौँ, कुराकानी भइरहेको छ, छलफल चलिरहेको छ भनेर भन्नुभएको छ। कतिपय कुराहरू इन्टरनल तौरले हुन्छन्, कति भन्न नमिल्ने हुन्छन् होइन, एउटा लेभलमा पक्कै काम भइरहेका छन्, हुन्छन्। र रास्वपा र रास्वपाको नेतृत्व चाहिँ ठुलो छाती बनाएको मैले देखेको छु, मिल्ने मिलेर जाउँ भन्ने कुरामा।
महेश बस्नेतको प्रसङ्ग निकालेन भने अधुरो जस्तो लाग्छ।
होइन, अब ननिकालौँ। किन भन्नुहुन्छ भने म यो विषयमा कुरा गर्नै चाहदिनँ। किन म चाहदिनँ भन्नुहुन्छ भने अराजकता निम्त्याउन खोज्ने मान्छेहरू प्रवृत्तिसँग कुरा गरिराख्नु जरुरी नै छैन।
ल दाइ, स्वागत छ है।
ल धन्यवाद।
के छ दाइ, जिन्दगीको दौडधुप खुबै छ है पछिल्लो समय?
अहिले चाहिँ मिरमिरेको कुदा झिसमिसेसँग, झिसमिसेको पर्खाइ मिरमिरेसम्म जस्तो भएको छ। अब पार्टी प्रवेश गरेको भोलिपल्ट दाई छुट्नुभयो, छुटिसकिसकेपछि त्यसपछि अलिअलि हिजो स्वागत गर्दासम्म व्यस्तता ठिकै छ।
के छ त दाइ, यो पत्रकारिता कति वर्षको पत्रकारिता त्याग्नुभयो तपाईँले?
ठ्याक्कै 20 वर्ष, किनभने मैले 62 सालदेखि सुरु गरेको हो, 82 भनेपछि 20 वर्ष।
अच्छा, किन त्यो हुन्छ नि अहिले आएर अब पत्रकारिता त्यागेर राजनीतिमा हाम फाल्नुको कारण त्यहाँबाट जाउँ न।
होइन, 20 वर्ष अब पत्रकारिता पनि गरियो, धेरै प्रश्न, सबैको कुरा सधैँभरि प्रश्न मात्रै गरी जवाफ चाहिँ तेरो के हुन्छ भन्ने पनि थियो। एकचोटि प्रश्नको ठाउँबाट मात्रै किन जवाफको ठाउँबाट पनि बसौँ न भन्ने भयो। अब राजनीति एउटा पेसा बनेको छ सबैको, अहिलेसम्म बनेको विषय।
हामी अलिकति फरक ठाउँमा बसेर काम गरेर एउटा अनुभव लिएर त्यो ठाउँमा जाउँ, फेरि त्यसलाई पेसाकै रूपमा चाहिँ ग्रहण नगरौँ, केही समय एउटा ऊर्जा हुन्जेलसम्म गरौँ, त्यसपछि फेरि अरू कुरा त छँदैछ भन्ने जस्तो पनि लाग्यो। अनि यो परिवर्तनको फेज पनि हो। यो फेजमा अरू होइन, मेरो आफ्नो छोराहरूको अनुहार हेरेर पनि मलाई राजनीतिमा प्रवेश गर्न मन लागेको हो।
जस्तै केही कारण होला नि?
कारण मैले तपाईँसँग योभन्दा अगाडिको बसाइमा पनि मैले भनेको एउटा कुरा मलाई सम्झना छ किशोरजी। हजुरबुवा पुस्तादेखि बुवा पुस्ता हुँदै मेरो पुस्ताबाट छोरा पुस्तासम्मको मैले कुरा गरेको थिएँ, पुस्तान्तरणको कुरा तपाईँसँगै गरेको थिएँ मैले, होइन?
हजुर।
त्यही हो कुरा। जस्तो बुवाको हजुरबुवाहरूले परिवर्तन खोज्दा खोज्दै 7 सालदेखि बिदा भइसक्नुभयो धेरैजना, बुवाहरूको ढाड कुप्रो भइसक्यो, हामी यसरी नै हिँडिरहेका छौँ भनेदेखि अब छोराहरू पनि यसरी नै हिँड्नुपर्छ भन्ने त हुँदैन नि त। अनि कति अरूलाई अरूले गरेनन् भएन भन्ने, एकचोटि जाउँ, राजनीति नै हो सबै कुरा, मियो त्यही हो। जतिसुकै यो समाजमा बसेको छौँ हामी, जुनसुकै समाजमा बसौँ न, जहाँ बसे पनि राजनीतिसँग मलाई कुनै सरोकारै छैन भने पनि राजनीतिले त मसँग सरोकार राखेको हुन्छ, तपाईँसँग राखेको हुन्छ। अनि सरोकार जसले मसँग राखिराखेको छ, परोक्ष अपरोक्ष रूपमा जसरी राखेको भए पनि पूर्ण रूपमै लागौँ एकपटक चाहिँ भन्ने लागेको हो मलाई चाहिँ।
ठिक छ दाइ, अब तपाईँ जुन उद्देश्य लिएर राजनीतिमा होमिनु भएको छ तपाईँलाई सफलताको शुभकामना पार्टीको तर्फबाट।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद किशोरजी।
तपाईँले रासपा नै रोज्नुको कारण चाहिँ के हो त? फेरि अब अहिले नयाँ उदाएका दलहरू धेरै छन् होइन, त्यसमा पनि रासपा नै रोज्नुपर्ने केही
त्यसमा सिधा कुरा हो, आफ्नो सोच, आफ्नो विचार, मसँग मेरो क्षमताको पार्टी कुन हो भनेर बुझ्यो भने रास्वपा हो नि त। मलाई त्यति नै लाग्यो, अरू चिज मैले धेरै सोचिनँ, किनभने मैले भुइँ मान्छेको आवाज बोलेँ पत्रकारिता गर्दा पनि। त्यो भुइँ मान्छेको आवाज बोल्दै गर्दाखेरि अहिले भुइँ मान्छेका लागि सोच्ने बोल्ने पार्टी कुनै छ भने त्यो रास्वपा हो भन्ने मलाई लाग्यो। त्यही भएर मैले रास्वपा रोजेको हो। मैले
जस्तो विकल्पका रूपमा त अरू पनि छन् नि।
छन्, त्यही त मैले भने नि, यही नै हो मुख्य मियो। अब त्यसमा वैकल्पिक राजनीतिप्रतिको मेरो झुकाव हो। वैकल्पिक राजनीतिमा अरू पनि छन् अहिले, तर त्यसको सबैभन्दा महत्त्वपूर्ण वैकल्पिक राजनीतिको त्यो मियो चाहिँ रास्वपा हो भन्ने मलाई लाग्यो। त्यही भएर अब यो सानसानो कटेरोमा छिर्नुभन्दा बरु ठुलै घरमा छिरौँ न भन्ने लागेको, अलिक सुरक्षित भइन्छ भन्ने लागेको। सुरक्षित यस अर्थले कि आफूले सोचेको कुरा पनि त्यहाँ राख्न पाइन्छ र काम गर्न पनि सजिलो हुन्छ भन्ने जस्तो लाग्यो।
अलिकति रवि लामिछाने दाइसँगको निकटता पनि हो भन्ने।
त्यो त त्यो स्वाभाविक हो, फेरि त्यो बाटो पनि स्वाभाविक किन हो भनेदेखि हिजो पत्रकारिता गरेदेखि मैले जसलाई चिनेको छु, नजिकबाट निहालेको छु, जसलाई मैले आइडल मानेको थिएँ पत्रकारिता गर्दा पनि भनेदेखि त मेरो लागि त सजिलो त उहाँ नै हुन्छ नि, होइन? न्युज 24 टेलिभिजनमा उहाँले काम गर्नुभयो, उहाँले काम गर्दाखेरि 2-3 वर्ष, 2 वर्ष चाहन्छु, 2-3 वर्ष सँगसँगै जस्तो नि भइयो। त्यसपछि दाइ त्यहाँबाट छोडेर अर्को टेलिभिजन जानुभयो, त्यसपछि पार्टी राजनीति सुरु गर्नुभयो। ती सबै कुरालाई थोर बहुत यसो नजिकबाट निहाल्ने मौका मैले पनि पाएँ। त्यो भएर सहजता त त्यो पनि हो।
जस्तो परिवारबाट हुन्छ नि अब पत्रकारिता गरेर होइन, पेसागत रूपमा तपाईँ मेन स्ट्रिममा हुनुहुन्छ, हामी होइन अनलाइन मिडियामा छौँ, त्यो भएको हिसाबले परिवारबाट एकैचोटि राजनीतिमा जाने कुरामा चाहिँ अलिकति
सहज रूपमा लिनुभयो, सहज रूपमै। किनभनेदेखि पहिलो कुरो त मेरो परिवारमा म पहिलो व्यक्ति होइन राजनीति गर्ने मान्छे। मेरो परिवारमा मेरो बुवाले पनि राजनीति नै गर्नुभएको पहिला, होइन? अब यो सबै कुरा भएकोले गर्दाखेरि पनि मलाई भन्नलाई असहज थिएन, बरु मेरो श्रीमतीलाई अलिकति असहज हुन सक्थ्यो। उनले पनि मेरो रुचिको विषयमा आजसम्म नाइनास्ती गरेको थाहा पनि छैन। त्यो भएको भएर मलाई सजिलो पनि भयो। सुरुमा चाहिँ अब पत्रकारितामा पनि मैले नर्मल पत्रकारिता मात्रै गरिरहेको थिएन, अलिकति हार्ड लाइनमै गरिरहेको थिएँ। त्यो हुँदाखेरि त्यति असहज भएन भन्नलाई, स्वीकार्नलाई पनि त्यति धेरै भएन, सजिलै भयो।
जस्तो नि दाइ अब यो सिधा कुरा होइन, आय आर्जनको स्रोत पनि खोजिन्छ राजनीतिमा लागिसके पछाडि।
हो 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 हो
तपाईँ हाम्रो त मिडिया नै हो, तपाईँले त्यो मिडिया ताग्नुभयो होइन, राजनीतिमा होमिनुभयो, परिवार चलाउने के छ त त्यो?
हो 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 हो।
अब स्पष्ट जनताको मान्छे बन्नुभएको छ,
अब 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 मैले त्यही भन्नुपर्छ। मैले अहिले पत्रकारिता ठ्याक्क त्यागिसकिसकेपछि मैले त टोटल बाटो फरक लिएको हो नि त होइन। सायद मेरो अरू पेसा जस्तै पत्रकारिता हुन्थ्यो भनेदेखि आज म दुइटै काम गर्दै गरेको हुन्थेँ। मेरो त बाध्यता थियो कि मैले पत्रकारिता रोज्नु पर्थ्यो कि राजनीति रोज्नु पर्थ्यो। मैले अहिले राजनीति रोजेँ। रोजिसकिसकेपछि अब मैले व्यावसायिक रूपमा पनि नयाँ योजनाहरू बनाएको छु। म आफ्नै अरू व्यवसाय म गर्दैछु, म गर्छु अरू व्यवसाय, अर्को लाइनहरू। केही समय पछाडि नै हामी केही साथीहरू मिलेर नयाँ काम पनि गर्दैछौँ। त्यो मेरो आय आर्जनको अर्को एउटा बाटो बन्नेछ। भनेको मेरो आय आर्जनको पाटो पनि म टोटल परिवर्तन हुँदैछु, भनेको फरक लाइनमै काम गर्दैछु, बन्दैछ।
त्यो योजना बन्दैछ। किनभने अब तपाईँ जनताको मान्छे भइसके पछाडि त होइन, भोलि कसरी चाहिँ चलेको छ त राजीव भन्ने
पक्कै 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 पक्कै। फेरि यो ढिलो चाँडो मैले गर्नु पनि पर्ने थियो। मैले व्यावसायिक हिसाबले गर्दा पनि अब म न्युज 24 निस्केर कुनै मिडिया नै खोल्थेँ होला, अनलाइन खोल्थेँ होला, काम गर्थेँ होला। मलाई चाहिँ पत्रकारिता चाहिँ अब यो बिचमा जति गरेँ गरेँ, अब एकचोटि ट्र्याक चेन्ज गरेर हेरौँ भन्ने लागेको हो। त्यो पनि मिडिया उद्यमीकै रूपमा पनि काम गर्न सकिन्थ्यो होला। त्यो पनि मैले त्यो मलाई रुचि अहिले तत्काल भएन भन्नाले त्यो पाटो पनि थोर बहुत त म गर्छु, जिन्दगी यत्रो 20 वर्ष बिताएँ भनेदेखि। तर अब राजनीतिसँग सिधै जोडिने हुँदा त्यो मेरो प्राथमिकता धेरै पर्दैन। अब
त्यो व्यवसाय चाहिँ के हो त, कतिसम्म खुलाउन मिल्छ?
अहिले हामी केही साथीहरू हेर्दैछौँ। म रेस्टुरेन्ट व्यवसायतिरै अब अलिकति म जम्छु होला, किनभने मलाई अलिक सजिलो पनि हुन्छ बस्न ओर्न यताउता, साथीभाइ कहीँ भेटौँ भन्दा पनि आफ्नै भयो नि, सजिलो पनि भयो नि।
ठिक छ दाइ, हामी पनि आउँछौँ।
हस्।
जस्तो तपाईँ रासपा प्रवेश गरेको त केही दिन हुँदैछ, तर धेरैले चाहिँ अड्कलबाजी चाहिँ तपाईँ राजनीतिमा आउँदा रासपामै जान्छ भन्ने पनि थियो होइन?
त्यो स्वाभाविक हो, किनभने हिजोको दिनमा मैले वैकल्पिक राजनीतिप्रति देखाएको सद्भावको कारण पनि हुनसक्छ। किनभने मैले उठाएका प्रश्नहरू भनेको त 30-35 वर्षदेखि यो देशमा एक छत्र म्युजिकल चेयरको रूपमा शासन गरिरहेका दलहरूसँग थियो नि त होइन प्रश्न, र असन्तुष्टि ज्यादा पनि उनीहरूसँगै थियो। त्यस कारणले गर्दा मैले अपेक्षा पछिल्लोचोटि देखाएको वैकल्पिक राजनीतितिरै थियो। र धेरैलाई लाग्थ्यो कि राजीव खत्रीले पुरानालाई प्रश्न गर्छ नयाँलाई गर्दैन भन्ने पनि थियो। त्यो कारण हुन्छ। अब मैले किन गर्दैन थिएँ भन्ने कुरा मैले धेरैचोटि भनिसकेको छु। परीक्षा हलभित्र बसेर परीक्षा दिँदै गरेको दललाई फेल भइस् र पास भइस् भनेर म भन्न सक्दिनँ थिएँ र म भन्न नि सक्दिनँ, अझै पनि सक्दिनँ। पहिला परीक्षा त पूर्ण रूपमा दिइसक्नु पऱ्यो, अनि त्यसपछि कपी जाँच्ने होला नि त। त्यही कारणले गर्दा पनि थियो र अनुमान गरेको कारण त्यो पनि हो।
जस्तो स्ट्याटसहरू नै होइन, जुन जेनजी आन्दोलनको बेला तपाईँले लेख्नुभएको थियो नि,
हो, त्यो त परिवर्तनको हुटहुटी हो नि। मैले अघि पनि भने तपाईँलाई, मैले पत्रकारिताको हिसाबले ब्यालेन्समा बसौँ, कसले के बोल्यो, फलानाले आज यसो भन्नुभयो अनि यसमा उहाँले यसो गर्नुभयो भनेर मात्रै म पत्रकारिता गर्न सक्थेँ होला नि त। मैले त त्यो मात्रै गरिनँ नि त। कसैले बोलेको कुरामाथि विवेचना गरेँ होला, त्यसमाथि आफ्ना तर्कहरू पनि राखेँ होला। के हुन्छ भने आम मान्छेले कहिलेकाहीँ तर्क कसैको विचार सुन्छ, सुनिसकेपछि आफ्नो धारणा बनाउँछ, त्यो धारणामा प्रष्टता नहुन सक्छ। कहिलेकाहीँ हामीले बनाइदिएको धारणाले गर्दाखेरि उहाँहरूको विचारमा पनि थोरै परिवर्तन आइरहेको हुन्छ नि त होइन। यसले के भन्छ, यो विषयलाई कसरी लियो भन्ने कुरा हुन्छ भन्ने कुरा। मैले हेरेको विषय भनेको जहिले पनि कोही मान्छेले बोलेको कुरा या सिंहदरबारभित्र भएका निर्णयका कुरा या बालुवाटारमा भएका निर्णयका कुरा या पार्टी पङ्क्तिमा पार्टी कार्यालयमा भएका निर्णयहरूलाई बोलेको कुरासँग मात्रै जोडिन, आम जनताको चुलोमा कति परिवर्तन आउँछ भन्ने एङ्गलबाट मात्रै सोचेँ मैले। आम जनतामा त्यसले के प्रभाव पार्छ, भुइँ मान्छेसम्म के हुन्छ त्यसले।
जस्तो नि त मैले सिधा तपाईँलाई प्रश्न राखेँ, जुन स्ट्याटस तपाईँले बालेन शाहले आँट गरेनन्, अब हिरासतमा भएका रवि लामिछानेलाई ल्याएर प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जुन तपाईँको त्यो स्ट्याटस थियो नि, निकै नै विवादास्पद रह्यो। तपाईँलाई केही आत्मआलोचना छ?
छँदै छैन, त्यो त मेरो क्लियर कुरा छ। जे भनेको छु मैले त सत्य बोलेको छु आजको दिनमा पनि। त्यसको पृष्ठभूमि हेर्नुपर्छ क्या, एउटा मात्रै चिज भयो हेर्नु हुँदैन। कहाँबाट हेर्नुपर्छ भनेदेखि जेनजी मुभमेन्टभन्दा अगाडि परिवर्तन त आवश्यकता थियो। हामीले 84 84 भनिराखेका थियौँ, तर 2 वर्ष अगाडि जेनजीले 84 देखाइदिए, सबै नेताको 84 गरिदिए जेनजी पुस्ताले। र त्यो मुभमेन्ट भयो जति बेला, त्यहाँदेखि नै म जेनजीहरूको पक्षमा मैले लेखिरहेको छु, बोलिरहेको थिएँ, त्यो तपाईँलाई पनि थाहा छ। त्यसलाई भोलिपल्ट बिहान जुन मुभमेन्ट हुँदै थियो जुन दिन, त्यो दिन बिहानको मेरो स्ट्याटस हेर्नुपर्छ, मैले त्यहाँ लेखेको छु, आज तपाईँहरू आन्दोलनमा जाँदै हुनुहुन्छ, आफ्नो लडाइँ लड्दै हुनुहुन्छ, आफ्नो लागि लड्दै हुनुहुन्छ तपाईँहरू, तर यो सरकार निरङ्कुश छ, तानाशाह तिन कुनै घटना घटाइसकेको छ, ख्याल गर्नुहोला, आफ्नो घरमा बुवा मम्मी कुरिरहनु भएको हुन्छ भनेर मैले लेखेको छु। त्यसपछि दिउँसो के भयो, तपाईँ हामी त फिल्डमै छौँ होइन, दिउँसो भट्टाभट बच्चाहरू मारिए। अनि बच्चाहरू मारिसकिसकेपछि मलाई के लाग्यो भने नेतृत्व त कसैले लिनुपर्छ यो आन्दोलनको, लगाम बिनाको हुन्छ यो आन्दोलन जस्तो लाग्यो। मैले के भने बालेन शाह आउने भए आऊ, नेतृत्व लिने भए लिऊ, नभए नलिऊ भने मैले। त्यो स्ट्याटस पनि हेर्नुपर्छ फेरि। त्यसपछि त्यो भयो, त्यहाँसम्म ठिक छ। भोलिपल्ट म घरबाट अफिस निस्केँ, बालुवाटार न्युज 24 टेलिभिजन। टायर नबालिएका, मुढाहरू नबलेको, चोक चोकमा आगो नबालेको कुनै पनि गल्ली थिएनन्। असनदेखि लिएर म त्यो भित्रको बाटो हिँडेको छु त्यो दिन, कहीँ छैन। अफिस पुगेँ। अफिस पुगिसकेपछि म 1 घन्टा 1.5 घन्टा म लाइभमा बसेँ। म लाइभमा बस्दासम्म शेरबहादुर देउवाको घरमा आक्रमण प्रयास भइरहेको थियो, केपी ओलीको घरमा आगजनी सुरु भइसकेको थियो, सुरुवात भइसकेको थियो, दीपक खड्काको घरमा आगजनी सुरु भइसकेको थियो, ठाउँ ठाउँमा मुख्यमन्त्रीहरूका घरमा ढुङ्गा मुढा तोडफोडहरू सुरु भइसकेका थिए। त्यसपछि त्यो लाइभ म सकेर त्यहाँबाट बाहिर निस्केँ। म केही साथीहरूसँग म बाहिरै बालुवाटार आसपासमै म कहीँ बसेँ, न्युजहरू हेरिरहेको छु, सबै कुरा देखिरहेको छु। अनि मैले के लेखेँ भन्दाखेरि सिंहदरबारमा आगजनीको प्रयास भयो भनेपछि मैले अर्को स्ट्याटस लेखेको छु, त्यो पनि हेर्नुपर्छ। आगजनी नगरौँ, हाम्रै सम्पत्ति डढ्छ, सिंहदरबार झन् महत्त्वपूर्ण ठाउँ हो भनेर भनेको छु मैले। त्यसपछि सिंहदरबार र नयाँ बानेश्वरमा आगजनी भयो। भइसकेपछि मैले के भनेको हो भने अब अति भयो, अब रवि लामिछानेलाई बाहिर ल्याऊ, नेतृत्व लिनका लागि हो,
अनि
देश डढ्नु हुँदैन भनेर भनेको।
तपाईँले त्यो लेखेको विषयमा नि दाइ थोरै थोरै जस्तो अदालतले आदेश दिएर हिरासतमा भएको मान्छेलाई त्यो प्रक्रिया पनि त हुन्थ्यो होला, तपाईँ जत्तिको सचेत मान्छेले।
त्यो हो। म एउटा कुरा भनौँ, त्यो दिनको मुभमेन्ट के प्रक्रिया हेरेर, देशको संविधान हेरेर भएको मुभमेन्ट हो जेनजीले गरेको मुभमेन्ट? केपी ओलीले गोली हान्न लगाएको कुन संविधानको धारामा टेकेर हान्न लगाएको गोली कहाँ छ? कुन चाहिँ संविधानमा टाउकोमा ताकी ताकी गोली हान्नु भनेको छ? छातीमा ताकी ताकी बच्चाको युनिफर्मै ढाल्नु भनेर कुन चाहिँ संविधानको कुन चाहिँ धारामा लेखेको छ? तपाईँ संविधानको कुरा गर्दै हुनुहुन्छ। मुभमेन्ट, त्यो मुभमेन्ट संविधानले चिनेर गरेको चिज होइन। अहिलेको जेनजी सरकार के संविधान अन्तर्गत बनिएको सरकार हो? होइन नि त। यो त तपाईँ हामीले स्वीकार्नुपर्छ। यो त आन्दोलनको जगमा बनेर बसेको भएको कुरा हो। अनि हिजो रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर भन्ने र 40 लाख हस्ताक्षर चाहिँ के थियो त्यो? अनि रवि लामिछानेमाथि कानुनको अधिकतम प्रयोग भएको हो कि होइन? थियो कि थिएन? अझै हुँदैछ कि छैन?
जस्तो भिडलाई उत्तेजित बनाउन तपाईँहरू जस्तो व्यक्तिले काम गर्नुभयो भन्ने छ आरोप।
हो, ठिक छ, हो भने हो त्यो चिज। किन हो भन्नुहुन्छ भने परिवर्तनका लागि हरेक व्यक्ति उत्तेजित भइरहनुपर्छ। निरङ्कुशता, विकृति, विसङ्गति, भ्रष्टाचारका विरुद्धमा उत्तेजित भइरहनुपर्छ। सहेर कोही बस्छ? मुर्दा शान्ति कसैलाई चाहिएको छ? मुर्दा शान्ति त कसैले पनि खोज्दैन, हुनु पनि हुँदैन। अनि उनीहरूले जे जे गर्छन्, जतिवटा काण्ड मचाए पनि स्वीकार र बस्दिनु चाहिँ राम्रो। अनि उनीहरूलाई तिमीहरू नलुट, तिमीहरूको लुट्ने दिन सक्यो, पुग्यो, अब न अति भयो, हाम्रा बुवाहरू त्यत्तिकै यो संसारबाट बिदा हुने अवस्था बन्यो, मेरा हजुरबाहरू बिदा भइसके, अब म पनि दिनदिनै ढल्किँदो उमेरमा छु, अनि छोराछोरीको भविष्य पनि त्यस्तै बनाउने हो भनेर मैले प्रश्न गर्न नपाउनु? किन नपाउनु? कसैले त्यसलाई उत्तेजित भन्छ भने उत्तेजित हो त, सहनुपर्छ भन्ने केही छ? सहने पनि हद हुन्छ होला नि त, एउटा लेभलसम्म हुन्छ होला नि त। आगो बल्दैन, आगो नबल्ने पनि मान्छे हुन्छ।
सबै कुरा सहेर बस्ने पनि हुन्छ? हुँदैन, नभएकै हो। तर त्यो भन्दै गर्दाखेरि यस सिंहदरबार डढाउनुपर्छ, सबलाई घर घरमा आगो लाउनुपर्छ कहीँ भनेको छ? हुनुहुँदैन त्यो, हुनुहुँदैन थियो भनेर भनेको छ त। हामी शान्तिपूर्ण तरिकाले विद्रोह गर्न सकिन्थ्यो भन्ने कुरा छ त। तर जब बच्चा, तपाईँ हाम्रो बच्चा, तपाईँको पनि छोराछोरी छन्, मेरो पनि दुईवटा छोरा छन्, 12-13 वर्षको बच्चा छ, त्योभन्दा केही उमेर माथिका हुन्, सडकमा मर्ने, त्यो बच्चालाई हेरेर के भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ? 23 गते के भएको थियो पहिला? 24 गतेको कुरा किन गर्ने, पहिला 23 गतेको कुरा हेरौँ न। कसले मारो 23 गते? 23 गते कुन चाहिँ बच्चाले के गरेका थिए त्यहाँ? अहिलेको बच्चाहरू राजनीतिक रूपमा राम्रो चेत बोकेका हुन्छन्, तर यिनीहरू जस्तो रेलिङ भाँच्ने र अर्को तवरले त हिँडेका हुँदैनन् नि त, त्यो सोच बनाएर त हिँडेका बच्चा त हुँदैनन् नि। उनीहरूले त म एक प्रकारको विद्रोह गरेका हुन् नि त, विद्रोही सोच बनाएका हुन् नि त, किनभने आफ्नो भविष्य देखेनन् नि त उनीहरूले। उनका दाइ काकाहरू विदेशमा छन् अनि उनीहरूमा आगो बल्दैन।
जस्तो त्यो परिस्थितिमा नि तपाईँले देखेको एउटा सक्षम व्यक्ति भनेको रवि लामिछाने बाहेक अरू देख्नु भएन।
बालेन शाह देखेको थिएँ नि त मैले अघिल्लो दिन भनेको स्ट्याटस हेर्नु न, मैले भनेको छु त।
त्यही त, अर्को विकल्प।
अर्को विकल्प जनताले पत्याउने मान्छे नै हेर्नुपर्छ। आजकै दिनमा पनि तपाईँ हेर्नुहोस् न, आजको दिनमा पनि तपाईँ पुराना दल बाहेक वैकल्पिक राजनीतिमा हेर्नु भने रवि लामिछाने सोध्छन् कि तपाईँ बालेन शाह खोज्छन्, हर्क साम्पाङ खोज्लान्, होइन र? अरू कसलाई खोज्छन् ल भन्नु त? गगन थापालाई खोज्छन्? एमालेको अरू कुनै दोस्रो तेस्रो तहका नेतालाई खोज्छन्? म त खोजेको देख्दिनँ। यो त सत्य हो, सत्य त सत्य भन्नुपर्छ। हुन त मेरो सत्यलाई कसैले सत्य मान्नुपर्छ भन्ने त छैन फेरि, तर तथ्यले भन्ने कुरा त यही हो। झिनो आशा गरेका छन्, त्यो सम्भावना खोजेका छन्, अनि सम्भावनालाई माया गरे त के भयो त? नेतृत्व लिऊ भनियो त के भयो? हामीले बिग्रियोस् भनेर भनेको होइन। देश डढ्नु हुँदैन, जल्नु हुँदैन, त्यस कारणले आन्दोलनको नेतृत्व कसैले लिनुपर्छ भनेर भनेको हो। त्यो लिने क्रममा बालेन शाह भनियो होला, रवि लामिछाने भनियो होला। अनि रवि लामिछाने जेलभित्र प्रक्रिया ठिक छ, अनि रवि लामिछानेलाई के कोही आन्दोलनकारीले गरेर निकालेको हो र? त्यो पनि त कुरा बाहिर आइसकेको छ त, किन मैले भन्नुपर्छ र? गौरीबहादुर कार्की आफैले भनिसक्नुभयो त के थियो परिस्थिति भनेर। आज हामी कम्फर्ट जोनमा बसेर त त्यो दिनलाई सोच्न सक्दैनौँ, त्यही दिन बसेर सोच्नुपर्छ। त्यही दिनलाई तपाईँ हामी सोचौँ त त्यो दिन के थियो काठमाडौँ हेर्नुपर्छ नि त, त्यो बाटोबाट हेर्नु पर्ला नि त। आज बसेर सोच्यो भने कानुनका धारा, कानुन यता उता भन्नेला, त्यो हुँदैन
जस्तो पहिलो अप्सन चाहिँ तपाईँले देखेको पनि बालेन शाह नै हो होइन, त्यो स्ट्याटसबाट पनि बुझिन्छ।
हो। किनभने रवि दाई त्यतिखेर जेलमा हुनुहुन्थ्यो भनिसकेपछि बालेन शाह त बाहिर हुनुहुन्थ्यो नि त, त्यस कारणले भनेको हो नि त त्यो समान। फेरि किनभने बालेन शाहले त उहाँले पनि त आक्रोश पोखिसक्नु भएको थियो नि त अघिल्लो दिन। बच्चा मरिसकिसकेपछि त उहाँको आक्रोश तपाईँ हामीले पढेका छौँ त, थिएन र आक्रोश। अनि स्वाभाविक रूपमा उहाँले नेतृत्व लिँदै हुन्थ्यो भन्ने त लागिहाल्थ्यो नि, लाग्दैन थियो र। त्यति हो।
जस्तो अघि पनि प्रसङ्गमा निस्किहाल्यो होइन, जेनजी आन्दोलन, अघि तपाईँले बुवाको कुरा गर्नुभयो, बाजे होइन, हाम्रो पुस्ता जे भोगिरहेको छ, जे भोगिरहेको छौँ त्योबाट आजित भएर सडकमा आएको भन्दै गर्दाखेरि होइन, जुन अहिलेको परिवेश छ नि, अहिले त जेनजीको सरकार छ होइन, सुशीला कार्की त अब जेनजीको प्रधानमन्त्री, के छ, ठिक छ अहिले?
ठिक छैन त्यो परिस्थिति, त ठिक छैन। जे सोचेको थियो त्यो छैन, जे हुनुपर्ने थियो त्यो भएको छैन। तर अब धेरै भएन भनेर आत्तिने बेला नि भएको छैन, किनभने 2-3 महिना हो। तर जति हुनुपर्थ्यो यो यदि बिचमा पनि फास्ट रूपमा जे हुनुपर्थ्यो त्यो भएन। जेनजी मुभमेन्ट पछाडि जसले ती बच्चा मार्न लगाए, एक प्रकारले हत्यारै भनौँ, तिनीहरू हत्यारै हुन्, एक प्रकारले नै हत्यारै हुन् नि। बच्चा जसले मारे ती हत्याराहरूमाथि न छानबिन भयो न पक्राउ परे।
सिधै भन्नुपर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री तान्नुपर्छ भनेर तपाईँले खुलस्त लेखिरहेकै देख्छौँ हामी होइन।
मैले त भनेको छु त्यो कुरा भनेको छु। किन भन्नुहुन्छ भने त्यो बच्चाहरू, त्यो सडकमा लडेका बच्चाहरू अरू कसैले मारेको होइन।
हिजो
तपाईँ भोलिपल्ट डढेकै कुरा गर्नुहुन्छ भने तपाईँ हामीले के त्यति मूर्ख त हामी पनि छैनौँ नि हौ सोध्न लागि। अहिले त भटाभटी पक्राउ पनि परेका अनुसन्धानमा आएका को छन्? पार्टीका छैनन्, त्यही पार्टीभित्रकै मान्छे छैनन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगजनी कसले गर्यो? एमाले भित्रकै मान्छेले गरे होइनन्। सिंहदरबारमा आग लागि आगजानी गर्ने को देखिए? माओवादीभित्रका मान्छेहरू देखिएनन्, पार्टीभित्रकै मान्छे देखिएनन्। संसद भवनमा आगजानी गर्ने को देखिए? नेवी सङ्घका र अनरेसब्यूसँग जोडिएका मान्छेहरू देखिएनन्। भनेपछि उत्तेजित कसले बनाएको त्यो भिड? त्यस कारणले गर्दाखेरि यिनीहरूलाई पहिला कारवाही हुनुपर्थ्यो, दायरामा ल्याउनु पर्थ्यो, अनि त्यस पछाडि अनि निर्वाचनको प्रक्रिया सँगसँगै जानु पर्थ्यो। अब यसो पनि होला फेरि किशोरजी, मुख्य कुरा के भयो भने आन्दोलन, जेनजी आन्दोलन भनेको नितान्त नेतृत्वविहीन जेनजीहरूले गरेका थिए सडकमा आउने। हाम्रोमा एउटा बानी के छ भने मोमो कुनै ठाउँमा चल्न थाल्यो भने साइडमा अर्कोले मोमो पसल खोल्नुपर्छ, जेको बाढी आयो त्यही बाढीको भेल छोप्नुपर्छ भन्ने छ नि त, होइन?
हो।
जेनजी मुभमेन्ट चलो, यहाँ त कन्सल्टेन्सीका नामदेखि लिएर मोमो पसलका नामदेखि लिएर जेनजी मुभमेन्ट चलाउने राजनीतिक दलदेखि लिएर राजनीतिक सङ्गठनसम्म जेनजीका पसल यति खुले कि त्यति धेरै खुलेका छन् नि त, होइन? पसल चलायो नि त सबैले। तर रियल जेनजी त्यो सडकमा जो आयो न आज त्यो सुनिन्छन् न ती बोल्छन्, त्यही त कहीँ छन् नि त, घरमा होलान्, स्कुल कलेज गइराखेका होलान्, फेरि भौतारिराखेका होलान्, त्यो पुस्ता थियो। अब यो सरकार जेनजीको आन्दोलनमा त बनियो, त्यो सरकारको पछाडिको ब्याकबोन चाहिँ को त कसले सपोर्ट गर्छ? छैन। किनभने लोक रिझ्याइबाट आएका व्यक्तिहरू छन् त्यहाँ धेरैजसो। सुशीला कार्की सर्वोच्चमा राम्रो काम गर्नुभयो, वाहवाही कमाएर आएको मान्छे हो। त्यसपछि अरू मन्त्रीहरू तपाईँले हेर्नु भने सबैलाई हेर्नु भने त्यही हो। पछिल्ला यी 3 जना 4 जना थपिएका बाहेक म त्यो 3 जना 4 जना चाहिँ म चिन्दिनँ। अरू पछि त्योभन्दा अगाडिका हेर्नु भने सञ्चार मन्त्री भन्नुहोस्, शिक्षा मन्त्री भन्नुहोस्, होइन, कानुन गृहमन्त्री भन्नुहोस्, या तपाईँ कुलमान घिसिङ उहाँलाई भन्नुहोस्, सबैजना एक प्रकारले वाह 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 हुँदा हुँदै मन्त्री बन्ने मान्छे हो नि त। उहाँले त आलोचना भनेको त धेरै सुन्नु नै परेको थिएन, कहिले सुनेको पनि छैन।
छैन।
अनि अब पछाडिबाट यतापट्टिबाट एउटा पुराना दलहरूले यसो गरिस् भने भनेर औँला ठडेर आएका छन्। हो, अब ती शक्ति त हुन् नि त, फेरि सबै गुन्डा पालेर पनि बसेका छन्, बाहुबली शैली तिनीहरूले नै अप्नाउन सक्छन्, सबै कुरा छ। एउटा गुन्डुमा बसेर थर्काएर भने टोले डन भएर पनि थर्काउन सक्छन् उनीहरू, देश थर्काउन खोज्छन् उनीहरू, त्यो संस्कारबाट आएछन्। तर मन्त्री प्रधानमन्त्री त छैनन्। भोलि यहाँबाट निस्किसकेपछि लोक रिझ्याइमा जसरी आएको त्यसरी नै जानुपर्छ भन्ने छ। पछाडिको बल भएन क्या उहाँहरूलाई। अनि फेरि जेनजीहरू जो पसल थापेका छन् उनीहरू घुर्क्याउँछन्, आन्दोलन गर्छन्, गइदिन्छन्, व्यक्ति केन्द्रित भइदिन्छन्, त्योभन्दा माथि उठ्दिँदैनन्। अनि समस्या। तर कम्तीमा अहिले मेरो पार्टी सभापति रवि लामिछानेले अस्ति चितवनमा भनेको कुरा तपाईँलाई स्मरण गराउँ। उहाँले भन्नुभएको छ, अब नडराउनुहोस्, तपाईँहरूको पछाडि रास्वपा हुन्छ, गर्नुपर्ने कुराहरू के के हो त्यो गर्नुहोस्। जेनजीले आन्दोलन गरे, मुभमेन्ट गरे, संस्थागत गर्नलाई तपाईँ हामी मिल्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यो संस्थागत गर्न आवश्यकता छ। कम्तीमा रास्वपा जतिको दलले अहिले सरकारलाई ल हामी पछाडि छौँ तपाईँहरू गर्नुहोस् भनेर सरकारले गर्ने अवस्था अब अझै पनि बन्यो भने राम्रै हुन्छ।
भनेको ढाडस दिने काम गरिराख्नु भएको छ।
अब त्यो त पक्कै पनि, किनभने सरकारलाई पनि टेको दिने ठाउँ त कोही न कोही त चाहियो नि। अहिलेको लागि त सबैभन्दा ठुलो शक्ति त वैकल्पिक रूपमा हेर्ने भने त रास्वपा नै हो।
जस्तो नि तपाईँको स्पष्ट धारणा भनेको तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई छानबिनको लागि बोलाउने मात्र होइन, कारवाही नै गर्नुपर्छ भन्ने हो, होइन?
त्यो त स्वाभाविक रूपमा छ नि त्यो, किनभने प्रथम दृष्टिमै बच्चाहरू मारिनुमा हात कसको छ? जसले सरकारको नेतृत्व गर्यो उसैको हुन्छ। क्रिकेट ग्राउन्डमा लाइट हालेको, अनि ठाउँ ठाउँमा सुरुङ मार्ग खोलेको, के के बाटो बनेको, धरहरा बनेको जस चाहिँ सरकारले लिन हुन्छ भने बच्चा मरेको अबजस चाहिँ उसको हुँदैन? हुन्छ नि त अबजस। कुनै एउटा प्रहरीलाई, जवानलाई सनक चढेर गोली त बुटुटु बुटेको होइन होला, त्यो त होइन।
जस्तो तत्कालीन आइजिपीले जुन कुरा मिडियामा राख्नुभयो नि,
त्यो सबै कुरामा त्यही त अहिले छानबिन समितिले गर्न खोजेको त्यही होइन र, को को कहाँ कहाँ दोषी छ छानबिनको लागि बोलाउने। अनि म छानबिनमा आउँदिनँ, बरु मलाई मार्दै हुन्छ, गोली ठोक्दै हुन्छ भन्ने त्यस्तो अभिव्यक्ति हुन्छ। कानुनभन्दा माथि कोही हुन्छ? कानुन त कानुन हुन्छ त। त्यही भएर कानुनले त घोक्रे ठ्याक्लाएर पनि त ल्याउन सक्छ नि त।
जस्तो तपाईँले
तपाईँ हामीलाई पऱ्यो र राज्यले तान्नु पऱ्यो भने के हामीलाई तान्दैन? सजिलै पुलिस लगाएर दुईजना पुलिस आएर च्याप्प समातेर हामीलाई लान सक्दैनन्? अनि यो देशमा कानुनभन्दा माथि राजा भयो भनेर गणतन्त्र ल्याएको होइन। अनि यो कानुनभन्दा माथि केपी ओली, रमेश लेखकहरू त हुँदैनन् होला, कानुनभन्दा मुन्ने हुन्छन् होला। छानबिन गर्ने बोलाएको ठाउँमा जाने, सोधेको कुराको जवाफ दिने त हुन्छ होला, जवाफदेहिता त हुन्छ होला नि त। अनि हिजो गरेको कामको जस अब जस्तो लिनुपर्छ नि त, त्यो त उहाँहरूको हो नि त। अब भोलि ठिक छ, छानबिन समितिले उहाँहरू दोषी होइन भनेर भन्यो भने त्यतिखेर अर्को कुरा, तर सहभागी त हुनु पर्यो नि यसमा, यो छानबिनको उसमा त।
बरु मलाई गोली हान म जाँदिनँ भन्ने।
अनि त्यो भनेको मतलब के, मैले गरेकै हो ल जे गर्छस् गर भनेको होइन त त्यो।
तर यो आयोगप्रतिको जुन प्रश्न छ नि, खास गरी एमाले उठाइरहेको, यसमा चाहिँ के छ तपाईँको धारणा?
जस्तो निष्पक्ष उहाँहरूलाई त कसले कसरी लाग्छ भनेको, उहाँहरूका लागि त एमालेको कुनै एउटा नेताले नेता छानबिन समितिको सदस्य या संयोजक हुनुपर्थ्यो होला नि त उहाँहरूलाई, त्यो त हुँदैन नि त।
निष्पक्ष छैन
अब त्यसरी गर्ने हो भने चाहिँ उहाँहरूले भने जस्तो होला। गौरीबहादुर कार्की जो एउटा न्यायिक प्रक्रियामा राम्रो काम गरेर आएको मान्छे, उहाँ एउटा संयोजक रूपमा हुनुहुन्छ। अब को चाहियो त? अब एमालेको कोही नेता खोज्नुभएको हो भने त त्यो त फरक कुरा होला नि, छानबिन त त्यसरी हुँदैन होला नि त, फेरि त्यो पनि त भएन होला नि त।
होइन, त्यो छानबिन गर्नुभन्दा अगाडि नै दोषी हो, कारबाही गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिएकोले अलरेडी भनि नै सकेको छ, अब के छानबिन गर्नु पर्यो भन्ने।
अनि त्यहाँ अनि छानबिन त्यति बेला भन्नु र अब उहाँहरूले अध्ययन गरेर अब प्रक्रियामा गएर भन्नु त फरक कुरा होला नि त। त्यतिखेर यो समाज यही हो, धरातल यही हो, बच्चाहरू मरेको देखिसकेपछि कसले चाहिँ भनेन होला, कसले चाहिँ भन्दैन? त्यो बच्चाहरू भुइँमा ढलेको देख्दाखेरि कसको मन आक्रोश हुँदैन पहिला? तपाईँ अरू कुरालाई छोडिदिउँ क्या, तपाईँ त्यही दिनलाई मात्रै हेर्नुहोस्, स्वाभाविकमा जसले पनि भन्छ त्यो नभन्ने त के अरे आत्मा पत्थर भएको मान्छे हो त। पहिला त्यो लासलाई हेरौँ न एकचोटि, लासलाई पहिला, त्यो दिनको बच्चा, त्यो गिदी हातमा बोकेको फोटो त अझै पनि भिडियोहरू त देखिन्छ नि त, देखिँदैनन्? त्यो हेरे हुन्छ त। कसलाई लाग्दैन आक्रोश, कसलाई आउँदैन? अनि उहाँले पनि स्वाभाविक रूपमा भन्नुभयो होला, केही प्रतिक्रिया त जनाउनु, मान्छे हो त, भगवान् त कोही होइन नि त। तर अब छानबिनको कुरा भनेको त एउटा प्रक्रियामा हुने कुरा हो नि त, त्यहाँ त उहाँ मात्रै हुनुहुन्न, प्रहरीका वरिष्ठ अधिकारीहरू जो बनिसक्नुभएका पूर्व प्रहरीहरू हुनुहुन्छ, अरू व्यक्तिहरू हुनुहुन्छ, छ त,
जस्तो नि तपाईँलाई लाग्ने एउटा आरोप छ नि, रासपाप्रति त तपाईँ उदार हुनुहुन्छ भन्ने हुनुहुन्थ्यो भन्ने प्रायः सबैलाई थाहा छ, तर तपाईँ एमालेप्रति चाहिँ अलि बढी आक्रामक, दल त धेरै छन्, त्यो चाहिँ किन? यो फेरि मैले मात्र भनेको होइन, एकजना अग्रज पत्रकारले पनि तपाईँलाई राजनीतिमा लाग्दै गर्दा शुभकामना दिँदा पनि उहाँले
हुँदै होइन। र हाम्रो राजेन्द्र बानियाले अब सिधा भनौँ न, उहाँले भन्नुभएको थियो त्यो स्वाभाविक पनि हो भन्नुपर्ने कुरा। किन भन्नुहुन्छ भने यो जेनजी मुभमेन्ट चाहिँ के पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला मलाई हुन्थ्यो भने सायद मलाई त्यतिखेर के भन्थ्यो होला, यो एमाले माओवादीको सबैभन्दा विरोध गर्छ भन्थ्यो होला। यदि कङ्ग्रेसको शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा यो जेनजी मुभमेन्ट भएको थियो, सबै कुरा भएको थियो भने त्यतिखेर मलाई त्यही चिज भन्थ्यो होला नि त। त्यो पार्टी होइन क्या। एउटा कुरा कस्तो हुन्छ भने मैले एउटा कथा लेखेको थिएँ फेसबुकमा केही समय अगाडि, तपाईँलाई पनि त्यो कथा एकचोटि स्मरण गरौँ। विष्णु भगवान माछाको रूप धारण गरेर पोखरीमा जान मन लागेछ, दिक्क लागेर वैकुण्ठमा जानुभयो, पोखरीमा माछा बनेर बस्नुभयो। त्यही दिन एउटाले आएर बल्छी थाप्यो, गएर नाक विष्णुको उसमा पऱ्यो, आफ्नो स्वरूपमा आएर हत्तनपत्त त्यो काँडा निकालेर वैकुण्ठ चल्नुभयो। अनि गएर वैकुण्ठबाट फेरि हार गुहार गर्दै शिव भाटामा पुगेर, प्रभु मलाई एउटाले नाकमा बल्छी लगाइदियो, त्यसलाई कारबाही गर्नु पऱ्यो भनेर भने। अनि उहाँले शिवले के भन्नुभएछ भने, तपाईँ माछा भएर गएको कि विष्णु भएर गएको? भन्दाखेरि म माछा भएर गएको। त्यसो भए जसले बल्छी हान्यो उसले माछालाई हानेको, विष्णुलाई होइन। विष्णु भएर बसेको थियो भने जाल त्यो बल्छी तपाईँको नाकमा पर्दैन थियो भनेको थियो अरे। त्यही हो, भ्रष्टाचारी, हत्यारा, व्यभिचारीहरूमाथि गरिएको कुरा हो, कुनै एउटा व्यक्ति या कुनै पार्टीलाई होइन।
भनेको त्यो चाहिँ एमालेमा अलि बढी छ,
सरकारको नेतृत्वमा जो थियो त्यही थियो नि। तपाईँ हेर्नु न अगाडि, त्योभन्दा अगाडि माओवादीको सरकार हुँदा होस् या कङ्ग्रेसको सरकार हुँदा होस्, त्यतिखेर चाहिँ मैले के त्यो पत्रकारिता मैले कहीँ एमालेलाई मात्रै एमालेलाई गाली गरेको छु? त्यतिखेर जो सरकारमा छ त्यसलाई गरेको छु त। सरकार सत्ताको विपक्षमा पत्रकारिता हुन्छ, स्वाभाविक रूपमा भयो। अलि
तर अहिले त फेरि एमाले छैन सरकारमा।
अनि नभए पनि त्यो जबसम्म 74 जना हत्याको चाहिँ के हुन्छ त, त्यो कुरा हुँदैन। त्यसको अडान कसले लिइरहेको छ त्यो कुरा हुँदैन। अहिले परिवर्तनको बाधक अझै को बन्दैछ, हुँदैन कुरा। किन हुँदैन? ए त्यतिखेर गरेको हो भनेर 20 वर्ष अगाडि कोही मान्छे मारेर फरार बनेको छ भनेदेखि त्यसलाई 20 वर्षपछि कानुनले समाउँदैन। यहाँ त 20 महिना पनि भएको छैन, कति दिन, कति महिना भयो, 2-3 महिना।
3 महिना।
अनि बिर्सिन्छौँ हामी, त्यो बिर्सिने भन्ने कुरा हुन्छ।
तर त्यसैमा तपाईँले गृहमन्त्रीको रमेश लेखकको बारेमा अलिक बढी तपाईँको त्यो
यस्तो पनि हुन्छ। रमेश लेखक जानुपर्छ, हुनुपर्छ, उहाँ नि सहभागी, के अरे उहाँ पनि दोषी हो भन्ने कुरा हो, तर सबभन्दा बढी दोषी तत्कालीन सरकार प्रमुखै हुन्छ। अनि त्यसको फेरि रियाक्ट कसले गरिरहेछ भन्ने कुराले नि प्रभाव पार्छ कि फेरि रियाक्ट कसले गरिरहेछ?
मनैबाट चाहिँ नि दाइ एमाले प्रतिको तपाईँको केही त्यो उ त होइन नि।
छैन। कुनै समय त तपाईँ त्यही अहिले मेरो फेसबुकमा खोजिन्छ नि, विगतमा के भनौँ भने हेरे हुन्छ त, केपी ओलीको बारेमा मैले कति राम्रा कुराहरू लेखेको छु भन्ने कुरा नि हेरे हुन्छ त।
मैले सुनेको एउटा कुरा भन्छु है दाइ, तपाईँ कुनै समय एमाले निकट यो पत्रकारको संस्थामा हुनुहुन्थ्यो?
हो, म पत्रकारको संस्थामै पनि थिइनँ, सदस्यता लिएको पनि होइन। भयो के भने ठ्याक्क चुनावको बेला थियो, चुनावको बेलामा जस्तो म मेरो एफएममा लामो समय मैले काम गरेको, त्यहाँ साथीहरू धेरैजना हुनुहुन्छ, अनि ती मध्येको एकजना साथी प्रेस चौतारीसँग नजिक एउटा उसमा चाहिँ तपाईँ उठ्नु पऱ्यो भनेर चुनावमा म प्रेस चौतारीको तर्फबाट उठेको पनि हो। अनि त्यति मात्रै होइन, मैले भने नि केपी ओलीलाई उहाँले गरेका त्यतिखेरको त्यो भारतले लगाएको अघोषित नाकाबन्दी ताका, त्योभन्दा अगाडि
चुचे नक्सा।
चुचे नक्सा, यी सबै विषयहरू, त्योभन्दा पछाडि चुचे नक्सा त अलिक पछाडि भयो, यी सबै विषयहरूमा त राम्रो मान्छे मानेको हो त, नमानेको कहाँ चाहिँ छ र?
एउटा कुरा स्पष्ट भनौँ दाइ, तपाईँ एक समय एमाले निकट हुनुहुन्थ्यो जे भए पनि,
राम्रो लाग्थ्यो मलाई नेपालमा कम्युनिस्टहरू मलाई मन पर्थ्यो।
प्रेस चौतारी भनेपछि
हो, नेपालमा कम्युनिस्टहरू मलाई मन पर्थ्यो। फेरि तपाईँलाई अचम्म लाग्छ, म गगन थापालाई भोट दिएको भनेर मैले बारम्बार भन्ने गरेको छु, किनभने व्यक्ति मलाई फेरि के भने कहिले पनि विश्वास चाहिँ के लागेन भन्दाखेरि कुनै पार्टीले गरेको एजेन्डा त्यो सबै कुरा सही हो, सबै हुन्छ भन्ने व्यक्ति हेरिन्थ्यो कि। केपी ओली व्यक्तिलाई कुनै बेला मन पराइयो नि त। केपी ओलीको हाइट भनेको सगरमाथाको टपमा थियो, थिएन र कुनै बेला सगरमाथाभन्दा अग्लो हाइट केपी ओलीको थिएन यही देशमा। किन तपाईँ हाम्रै बेलाको कुरा हो त, भर्खरको कुरा हो त, कसरी सोचिन्थ्यो केपी ओलीलाई?
हो
आज के छ, झापाको केचनाको फासभन्दा तल गइसक्यो, तलै पुगिसक्यो नि अहिले त।
भनेको व्यक्तिको प्रवृत्तिको तपाईँले विरोध गरेको, व्यक्तिको होइन।
त्यो त एकदमै एकदम व्यक्तिको होइन। मैले त्यही भएर त विष्णुको मैले उदाहरण दिइसकेँ त तपाईँलाई। त्यो विष्णु माछा मार्नेले विष्णु भनेर चाहिँ नाकमा हानेको, माछाको रूप धारण गरेको थियो र विष्णुको नाकमा परेको हो त। त्यो माछा भएका विष्णुलाई परेको हो नि त। त्यस्तै भने जस्तै यो प्रवृत्ति हो।
ठ्याक्कै तपाईँलाई पनि फेरि यसरी नै अहिले विश्लेषण गरिँदैछ कि तपाईँ रासपसँग अलिकति निकटता थियो, तर त्यो पत्रकारिताको आडमा टेकेर तपाईँले अर्कोलाई हान्नुहुन्थ्यो, तर अब तपाईँको वास्तविकता चाहिँ खुलो, तपाईँ पनि त्यो होइन, अघि तपाईँले उदाहरण दिएको जस्तै वास्तविकता के हो भन्ने चाहिँ अब चाहिँ सक्रिय राजनीतिमा आएपछि अब सजिलो भयो अन्य दललाई भनेर त्यो कुरा।
हो त, हो त, सत्य हो त, सत्य हो, सत्य हो। मैले अघि नै भनिसकेँ, सत्य किन हो भन्नुहुन्छ भने मैले पत्रकारिता गर्दा म भुइँ मान्छेका आवाजहरू बोलेँ, मैले रास्वपाले पनि भुइँ मान्छेकै आवाजको कुरा गरिरह्यो, भ्रष्टाचारको कुरा गरिरह्यो, व्यतिथिको कुरा गरिरह्यो। रास्वपालाई मैले भन्नुपर्ने कुरा धेरै केही थिएन, परीक्षा हलमा थियो, परीक्षा दिँदै थियो, सम्भावना बोकेको पार्टी थियो। मैले बारम्बार भन्ने गरेको छु, पुरानामा एउटा सम्भावना छ, नयाँमा दुईवटा सम्भावना छ।
पुरानोको सम्भावना गर्दैनन् भन्ने हो, नयाँको सम्भावना के गर्छन् कि गर्दैनन् भन्ने हो। त्यो सम्भावनालाई सबैले प्रेम गर्छन्, प्रेम गरेको हो, मैले नि प्रेम गरेको हो। आज सङ्गठित भएर आएको राजसभालाई बढी मैले प्रेम गरेको देखियो होला, अब आज म गइसकेपछि त झन् बढी देखियो। तर प्रेम त मैले बालेनलाई पनि गरेको छु त्यति नै मात्रामा, हर्कलाई पनि गरेको छु मैले आजसम्म, कुलमानलाई पनि गरेको छु जसले काम गर्न खोजेका छन्। सम्भावनालाई कसले गरेन? मैले पनि गरेँ, भएको त्यति हो। अब भन्न पाइयो मिलेको थियो भने। अब मैले राम्रो गर्छन् भनेर अपेक्षा राखेकोलाई माया गरेँ त के भयो त? गरेँ। तर मेरो लागि त दोष त जसले यो देशलाई 34-35 वर्षदेखि लुटिरहे, लुटेर खाने भाँडो बनाए सत्तालाई, तिनको विपक्षमा थियो त हो त, मलाई भन्न लाजै छैन त, अप्ठ्यारै छैन त। अनि नयाँ जो आउँदै थिए, कोही सङ्गठित भएर आयो होलान्, कोही असङ्गठित व्यक्तिको रूपमा उदा आयो होलान्, तीप्रति सधैँ थियो त म मेरो सम्मान। ठिक छ त, हो नै त। मैले त्यसमा होइन उ गर्नु मलाई यो आरोप हो भन्नुपर्ने कुरै छैन, हो नै, लुकाउनु पर्ने कुरै छैन त्यसमा। अब तपाईँले आड लिएर भन्नुहुन्छ भने पत्रकारिता मैले गरेकै हो, नगरेको होइन। होला मेरो पत्रकारितालाई पत्रकारिता नस्वीकार्न नि पाइन्छ। रवि लामिछानेको पत्रकारितालाई पत्रकारिता नस्वीकार्ने पनि त थियो नि त कुनै समय। पत्रकारकै मापफण्डितहरू थिए त, थिएन नि र। तपाईँले गरेको पत्रकारितालाई पत्रकारिता नमान्ने पनि छैनन् किशोरीजी अहिले, छैनन्।
छन्।
तपाईँको त प्रेस कार्ड पनि त खोसियो नि प्रश्न गरेकै आधारमा, होइन? अनि तर तपाईँको पत्रकारिताले के जनताले रुचाएका छैनन्, राम्रो मानिदिएका छैनन्? छन् त। तपाईँले जवाब खोजिराख्नु भएको छ त। त्यस्तै मलाई पनि नमान्न पाइयो। अब मलाई कसैले राम्रो मान्थ्यो स्वीकारिदिएँ, म राजनीतिमा गएँ, अहिले म राजसभामा गएँ, ओके, त्यसैलाई टेकेर गयो भने हो त, मेरो माध्यम त काहीँ न काहीँ त मलाई जुन चिजले चिनायो त्यो त पत्रकारिता हो त। अनि त्यसमा लुकाउनु पर्ने छक्क्याउनु पर्ने के अरे होइन भनेर जिब्रो चपाएर बोल्नुपर्ने कुरै छैन।
जस्तो विगतमा तपाईँले अन्य पार्टीका कार्यकर्तालाई झोले मासु भाते भनेर जुन टिप्पणी गर्नुहुन्थ्यो नि हल्का, अब चाहिँ तपाईँ पनि झोले रासपको, अनि तपाईँको पार्टीमा तपाईँले केही खानु भने तपाईँ पनि मासु भाते बन्नुभयो, तपाईँलाई पनि भन्न अब सजिलो हो भन्ने त्यो पनि छ क्या, के छ?
पाइयो, पाइयो, तर कतिखेर भन्न पाइयो भने म विवेक शून्य भएर हिँडेँ भने पाइयो। राजसभाले कुनै यौन दुराचारीलाई बचाउनतर्फ लाग्यो भने त्यति बेला मैले होमा हो थपेँ भने हो। भ्रष्टाचारीलाई राजसभाले बचाउन खोज्यो भनेदेखि अनि बचाउनु पर्छ भनेर मैले भने भनेदेखि म झोले हो। विचार बन्दगी राखेँ भनेदेखि म झोले हो। मैले कहिले पनि काङ्ग्रेस र एमाले या माओवादीभित्रका जो सच्चा कार्यकर्ता छन् तिनीहरूप्रति मैले कहिले पनि भन्न, जसले विवेक बन्दगी राखे तिनीहरूलाई भनेको। भोलि त्यस्तो खालको कुनै राजसभाले नगर्ला, आजसम्म मलाई त अपेक्षा छ, त्यही भएर त म गएँ नि होइन। भोलि त्यस्तो कुनै विकृति विसङ्गति भ्रष्टाचार व्यतिथिमा कोही व्यक्ति डुब्यो र त्यसलाई बचाउनतर्फ संस्थागत रूपमा पार्टी लाग्यो भनेदेखि र मैले त्यसमा होमा हो थपेँ भनेदेखि म झोले हो त्यतिखेर।
अहिले चाहिँ कार्यकर्ता मात्र।
म कार्यकर्ता हो। कार्यकर्ता र कार्यकुत्ता फरक कुरा हो। मलाई कार्यकुत्ता बन्नु छैन, कार्यकर्ता बन्नु छ, त्यति हो।
त्यो भनेको भोलि रासपले यदि गलत निर्णय लिन्छ भने तपाईँ त्यसको फरक पाटोमा स्ट्यान्ड हुनुहुन्छ।
पक्कै पनि कुनै पनि कार्यकर्ताले गर्नुपर्ने कुरा नि त्यही नै हो नि। सबै कुरामा होमा हो मिलाइदिने भन्ने कुरा हुँदैन नि। राम्रो कुरामा गर्ने हो, कुनै कुरा नराम्रो भयो भने फेरि बाहिर भन्दै हिँड्ने पनि होइन। कतिपय कुरा पार्टीभित्र म प्रवेश गरिसकेपछि त पार्टी पद्धति हुन्छ, पार्टीका कुरा हुन्छन्, भित्र असहमतता जनाउन सक्नु पऱ्यो नि त, होइन? यो त सामूहिक कुरा हो। जस्तो तपाईँको एउटा त देखिने कुरा भ्रष्टाचार विकृति विसङ्गतिका कुरा रहे, ती देखिने कुराहरूमा रहे, तर तपाईँ कोही काम गर्ने कुरामा नि राम्रो नराम्रो पक्ष विपक्ष होला नि त, होइन? जस्तो रत्न पार्क पुग्नु छ यहाँबाट, तपाईँले भन्नु होला अर्को बाटोबाट जाउँ, म भन्छु अर्को बाटोबाट जाउँला। त्यसपछि अरू अरू साथीले पनि आफ्नो धारणा राख्लान्। रत्न पार्क जानु छ, उद्देश्य त रत्न पार्क जाने हो। अब मैले कन्भिन्स गराउन सकेँ भने म मेरो बाटो लिएर रत्न पार्क पुऱ्याउँछु, होइन? अब समूहले चाहिँ रत्न पार्क जाने बाटो चाहिँ अर्को भनौँ भनेदेखि अब म चाहिँ जान्न भनेर यहाँ बस्न पाएन कि जानु चाहिँ पऱ्यो, म तपाईँहरूसँग जान्छु, यो चाहिँ राम्रो राम्रो कामको कुरामा। पार्टी पद्धति त्यही त हो नि। अनि एकदम नराम्रै हो, यो भ्रष्टाचार हो, संस्थागत रूपमा बचाउन लाग्यो भने भन्ने कुरा पनि हुन्छ। मैले त्यही भएर कार्यकर्ता र कार्यकुत्ता फरक हुन्छ भने मैले पहिलेदेखि भनेको कुरा यही नै हो।
जस्तो अर्को तपाईँलाई लाग्ने आरोप नि राजावादीको ट्याग के, यसमा चाहिँ के छ?
होइन, यो विषय के हो भने म स्पष्ट छु आजको दिनमा पनि। नेपाललाई आफ्नो किसिमको मौलिक पन हामीले माओ भनौँ या गोन्जालो भनौँला या मार्क्स भनौँला, धेरै प्रयोग गऱ्यौँ, प्रयोग गर्छौँ हामी। तर ती माओवादका नाममा या मार्क्सवादका नाममा ठ्याक्कै त्यही अनुसारले काम गर्न सक्छन् कि सक्दैनन्, यो देशका शासकहरूले गर्न सके कि सकेनन् भन्दा सकेनन्। त्यही गरिदिएको भने राम्रै हुन्थ्यो नि त। तर कतिपय कस्तो लाग्दो रहेछ भने माटो सुहाउँदो हाम्रो लागि के हुन्, के के हुन्, हामी पृथक के कुरामा। अनि त्यो संस्था हिजोको दिनमा थियो, मर्यादित भएर बसेको थियो, त्यसले के बिगारिदिएको थियो, यिनीहरूले के बिगारे भनेर तुलना गर्दाखेरि के हदसम्म त्यहाँ सम्मान जाग्छ, सम्मान जागेको हो, सम्मान गर्न पाइयो नि। किन विगतको त्यो चिजहरू गलत थियो भनेर भन्न सक्ने ठाउँ त छैन।
त्यो पक्षमा पनि हो तपाईँ,
तपाईँले मलाई मान्न सक्नुहुन्छ, त्यो विषयमा म कहीँ कतै त्यसमा म नरम चाहिँ छु।
फेरि तपाईँले अँगालेको पार्टी त फरक छ।
होइन, त्यो पार्टी फरक भयो, पार्टीको व्यक्तिगत म व्यक्ति राजीव पनि त हो नि, व्यक्ति राजीव पनि त हो नि। मैले पार्टीको कुरामा निर्णयमा पो मैले फरक कुरा मैले, तर त्यो संस्थाप्रतिको कुरामा यस्तो भइदिएको भए बा यस्तो हुँदैन थियो कि होइन, एउटा कुनै मर्यादित संस्था भइदिएको थियो भनेदेखि आज फरक अवस्था रहन्थ्यो कि भने जस्तो पनि लाग्दो रहेछ नि त। हामी जुन भूगोलमा छौँ, भूगोलको हिसाबले पनि हामीलाई शिरमा राख्ने ठाउँ बन्थ्यो कि, त्यसै पनि सगरमाथाको देश शिर हो, शिरै बन्थ्यो कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ।
भनेको यो दुर्गा प्रसाईहरूले जनमत सङ्ग्रह गर्नुपर्छ राज संस्था पुनर्स्थापनाको लागि भन्ने जुन
होइन, म त्यो पाटोबाट मैले धेरै सोचेको छैन। हेर्नु, तपाईँलाई म फ्याक्ट भन्छु, हिजोको दिनमा पत्रकारिता गर्दाखेरि मैले पृथ्वी विचार, हाम्रो विचार हुनुपर्छ, माटो सुहाउँदो हुन्छ भनेको थिएँ, आज पनि भन्छु। किनभने पृथ्वीनारायण शाहका दिव्य उपदेश तपाईँले एकचोटि पढ्नुभयो भने तपाईँले त्यो कहाँ चाहिँ नराम्रो भन्नुहुन्छ त्यो दिव्य उपदेशलाई भन्नु पऱ्यो नि त, यो चाहिँ नराम्रो हो भनेर होइन।
स्पष्ट भन्नुपर्दा राज संस्था पुनर्स्थापनाको पक्षमा हो राजीव खत्री आजको दिनमा।
मलाई के हदसम्म मलाई राज संस्थाको विषयमा योभन्दा राम्रो बनाउन सकियो भने ओके, यो राम्रो भनौँला, तर आजको दिनसम्म देखिएन भनेको मात्रै हो मैले, बुझ्नु भएन? त्योभन्दा त त्यो ठिक थियो नि भन्ने मात्रै हो। ठिक छ त। जस्तो तपाईँ 7 सालमा परिवर्तन, राणा नराम्रो भएर प्रजातन्त्र आएको हो नि त होइन? राणा शासन हुँदा प्रजातन्त्र केही हिसाबले राम्रो मानियो, राम्रो पनि भयो नि त। राणाभन्दा त कम्तीमा प्रजातन्त्र राम्रै थियो, त्यही भएर त टिक्यो नि आजसम्म। त्यसपछि 17 सालमा गएर महेन्द्रले एकलोटी शासन चलाए। आज महेन्द्रको बारेमा हामी धेरै बहस गरौँला, धेरै अरू अरू कुरा होलान्, तर त्यो 9-10 वर्षमा महेन्द्रले जुन एउटा नक्सा कोरे, आज पनि कतिपय हामी त्यही नक्सामा चलिरहेछौँ। भनेपछि त्यो दूरदर्शीपना एउटा व्यक्तिमा कति हुँदो रहेछ भन्ने कुरा त्यसले देखाउँछ। त्यसपछि मान्छेले अझ अझ योभन्दा पनि राम्रो, महेन्द्रले गरेको भन्दा पनि अझ राम्रो होस् भनेर मान्छेले बहुदलीय व्यवस्थाको आन्दोलन गर्न थाले। 46 सालमा नभन्दै आयो पनि त्योभन्दा राम्रो हुनुपर्थ्यो होला नि त, भयो कि भएन? नभएपछि 52 सालमा माओवादी जङ्गल गयो होला,
त्यो त राम्रो गर्नकै लागि त तपाईँ राजनीतिमा आउनुभएछ।
होइन? राम्रो त्यो पुरानो भएन भनेर राम्रो गर्नलाई माओवादी जङ्गल गयो, जनयुद्ध भयो, जनयुद्ध बिचमा गएर धनयुद्धमा गयो, अन्त्यमा गएर सत्ता युद्धमा गएर टुङ्गिने अवस्था बन्यो। अब कतिचोटि प्रयोग गरिराख्ने? अब तपाईँ सबैलाई एकै ठाउँमा राखेर हेर्नुभयो भने त्योभन्दा त बरु महेन्द्र दूरदर्शी रहेछन्, उनले गरेका उद्योग कल कारखाना यहीँ सञ्चालन गरेका थिए, रोजगारी पाएका थिए, एक प्रकारले त्यहाँ राम्रै थियो, त्यो समयअनुसारको कुरा गरौँ है, राम्रै थियो, त्यसलाई अलिकति विकसित गर्न सकेको थियो भने बा राज संस्था अलिक राम्रो हुन्थ्यो कि भनेर फेरि मान्छेले सोच्नु गलत हो जस्तो मलाई लाग्दैन। तर आजको दिनमा यही गणतन्त्र भन्ने भनेर ठिक छ, गणतन्त्रलाई उन्नत गणतन्त्र बनाउँ न त ल।
त्यो बनाउने त जिम्मेवारी अब तपाईँ पनि राजनीतिमा आएकोले तपाईँको पनि काँधमा रह्यो।
त्यो त्यही त अब त त्यसैको लागि त पहिला परीक्षा हलमा परीक्षा त दिन दिनु पर्यो, चुनाव हुन दिनु पर्यो होला, जितेर जाने अवस्था रास्वपाले बहुमत ल्याएर 2/3 ल्याएर जाने अवस्था बन्न दिनु पर्यो होला नि त।
अनि मेरो स्पष्ट प्रश्न चाहिँ के हो भने नि तपाईँलाई दाइ, जस्तो राजतन्त्र मान्ने पनि त पार्टी थियो, तपाईँ फेरि छ होइन, तपाईँ कता अब गणतन्त्र मान्ने पार्टीतिर हुनुहुन्छ।
अनि छ छ छ तपाईँलाई एउटा कुरा भनौँ, आजको दिनमा पनि मलाई यो कस्तो भन्नुहुन्छ भने राजतन्त्र राज संस्थाप्रतिको तपाईँ फियर भएर मान्छेलाई आम जनतामा जानुभयो भने तपाईँ अहिले पनि 70-80% जनता राज संस्था पक्षमा जान्छन् जस्तो मलाई लाग्छ। तर राज संस्थाको व्यापार गरिराख्ने पार्टीहरू छन् नि, त्यसलाई मात्रै विश्वास नगरेका हुन् जनताले, भोट नदिएका हुन् क्या तिनीहरूलाई, ती विश्वासिलो नभएर। नभए जनतालाई त भन्नुहुन्छ भने त्यो इरिटेसन यति बढिसकेको छ कि यो भएन भने यही पो ठिक हो कि भन्ने विकल्प खोजेको हो कि मान्छे भनेको त्यही ठिक हो कि भनेर सोचेको हो क्या। गणतन्त्रमा राम्रो गरिदियो भने कसले सोध्छ फेरि? सोच्दैन नि। हामीलाई त राम्रो चाहिएको हो नि त।
तपाईँको धारणा चाहिँ राम्रो गर्नुपर्छ भन्ने हो कि राज संस्था बिउताउनुपर्छ भन्ने हो?
ठिक छ, गणतन्त्र हुन्छ भने राम्रो गरौँ न, गणतन्त्रमा गरौँ, राष्ट्र संस्था कसैले सोच्दै सोच्दैन। तर त्यो भएन भनेदेखि त सोध्छ त फेरि। स्वाभाविक रूपमा जनताले सोचेपछि त म चाहिँ नसोच्ने भन्ने कुरा हुन्छ र तपाईँ नसोच्ने भन्ने कुरा हुन्छ र
त्यही त, अब राम्रो गर्ने ठाउँमा तपाईँ जानुभएको छ
प्रयास रहन्छ। अब मेरो पनि, म नि प्रयास त गर्छु,
भनेको राज संस्था तत्काललाई काम छैन।
त्यसलाई काम छ र छैन नभनौँ, किनभनेदेखि भोलि मैले अघि पनि भनिसकेँ, जनता जनार्दन, जनता जनार्दन हुन्जेल यो रेडिमेड जवाफ जस्तो हुन्छ सुन्दाखेरि, तर कुरो त त्यही नै हो। किनभने जनताले चाहे भने जस्तो सोचे जस्तो हुँदैन, यो नै ठिक हो, हाम्रो माटो सुहाउँदो सबै कुरा यही हुन्छ भन्यो भनेदेखि त्यो पनि हुन सक्ला होइन। भोलि होइन गणतन्त्रलाई अलिक राम्रो सुदृढ गणतन्त्र बनाऊ, अलिक राम्रो बनाऊ, यसलाई व्यवस्थित गरौँ, यही नै राम्रो हुन्छ। जनताको छोरो आफै राजा बन्ने अवस्था रहन्छ भनेदेखि, राष्ट्रपति बन्न सक्छ भनेदेखि त्यो व्यवस्थालाई स्वीकारौँ भने त्यो पनि राम्रो हुन्छ। मेन चिज भनेको के, मुख्य कुरा भनेको के हो भन्नुहुन्छ भने नि किशोरजी, हामी चाहिँ व्यवस्था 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 व्यवस्था, यो व्यवस्थाले हामीलाई यति प्रयोग गर्ने बनाइसक्यो कि हामी इरिटेसन भइसक्यौँ क्या।
हजुर।
हामीलाई त अवस्था परिवर्तन चाहिएको हो। सक्रिय राज संस्था भएको देश पनि सफल छन्, राम्रा छन् होइन। एकदमै गणतन्त्र उदार गणतन्त्र भएका देशहरू पनि सफल छन्, एकदमै निरङ्कुश भनिएका देशहरू पनि सफल छन्। सफलताको मापन के त? शासकको इच्छा शक्ति हो नि त मेन चिज। अब अझै पनि गर्न सकिएन भनेदेखि मलाई एकजना कविले कुनै समय अर्जुन पराजुलीले, कवि अर्जुन पराजुलीले मलाई एउटा सन्दर्भमा भन्नुभएको थियो, यो देशमा गणतन्त्रलाई आजसम्म जोगाएको हो भने रवि लामिछानेले जोगाएको हो भन्नुभएको थियो उहाँले। तर उनीमाथि नै यसरी खेदो खनियो कि, कारण के भन्दाखेरि रवि लामिछानेले रास्वपा पार्टी खोलेर एउटा आशाको त्यान्द्रो त्यहाँनिर झुन्ड्याइदिए र व्यवस्था परिवर्तन गरौँ भनेर राज संस्थाको वकालत गर्नुपर्ने अवस्थालाई जति चाँडो हुन्थ्यो होला नि, गणतन्त्रमै परिवर्तन खोज्न सकिन्छ भनेर रास्वपा र रवि लामिछानेप्रति आश्वस्त एउटा ठुलो जमात बस्यो। त्यस कारणले गर्दाखेरि गणतन्त्र जोगिएको छ भन्नुहुन्थ्यो क्या। त्यो कुरा सत्य हो। अनि तर जसले गणतन्त्र जोगाएर बसिरहेको थियो जोगाउनु, उसैमाथि चाहिँ यसरी हमला भयो कि आम जनता अब त्यहाँ पनि भएन भने त राज संस्था बाहेक के हो र भन्ने अवस्थामा पुगे। त्यति हो भएको। मैले अघि नै भने, फेरि पनि भन्छु म, गणतन्त्र राम्रो भयो, सुदृढ भयो, भ्रष्टाचार रोकियो, कम भयो, रोकियो म भन्दिनँ, रोकिन त संसारमा भ्रष्टाचार रोकिन धेरै गाह्रो चिज हो, शून्य हुँदैन, कम गर्ने हो। कानुनमा समानता भयो र मान्छेले खोजेको आधारभूत कुरा, विकासका आधारभूत कुरा भयो भने जनतालाई व्यवस्थासँग मतलबै छैन, अवस्थासँग मात्रै मतलब छ। त्यति हो।
जस्तो अब निर्वाचनको बेला छ होइन, लगभग फागुन 21 भनेको त आउन आँटो 2-3 महिना छ। तपाईँको उम्मेदवारीको पनि चर्चा छ कि काठमाडौँ 4बाट खास गरी काङ्ग्रेस नेता गगन थापासँग राजीव खत्री भिड्ने भन्ने चर्चा छ, यो चाहिँ के हो त?
होइन, त्यो मैले धेरै नै अब यो स्पष्टीकरण दिइसकेँ यो विषयमा। म क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4 को म मतदाता हो। म अहिले बस्छु किर्तिपुर। अब अपेक्षा धेरैको के हो भनेदेखि 4बाट उठ्छ भन्ने कुरा मैले कहीँ बोलेको पनि छैन, म उठ्छु भनेर सार्वजनिक मञ्चमा कहीँ केही म यहाँबाट उठ्छु त्यहाँ उठ्छु भनेको छैन। म स्वतन्त्र व्यक्ति थिएँ, स्वतन्त्र व्यक्तिकै रूपमा उठ्थेँ भने यतिखेर म घोषणा गरिसक्थेँ। म पार्टी पद्धति पछ्याउँछु भनेर प्रवेश गरेको मान्छे। अब पार्टीमा त we for all, all for one भन्ने नै हुन्छ, व्यक्ति सबैका लागि, सबै व्यक्तिका लागि हुन्छ। टिमवर्क भनेकै त्यही हो। अनि म जहाँ जाँदैछु भनेदेखि अब मैले भोलि पार्टीले मलाई तपाईँ उठ्नु भने उठ्ने, नउठ्नु भने नउठ्ने, तपाईँ पार्टीमा काम गर्नु भन्यो भने पार्टीमा काम गर्ने, त त्यही नै रहन्छ मेरो, त्योभन्दा दायाँ बायाँ रहँदैन। अहिले स्वाभाविक रूपमा एउटा आकाङ्क्षी म रहन सक्छु र म आकाङ्क्षी हो, आकाङ्क्षी त छु, त्यो त हुन पाइयो नि त, यो मेरो व्यक्तिगत कुरा हो नि त।
उम्मेद्वार बन्ने चाहिँ लगभग पक्का हो।
अब यसपछि मेरो आकाङ्क्षालाई मलजल पार्टीले गरिदिन्छ कि गर्दैन त्यो अर्को पाटो भयो होइन त। राजनीति मात्रै गरेर पार्टी राजनीतिमा बस भन्यो भने ओके, त्यो त
तपाईँको आकाङ्क्षा चाहिँ ठ्याक्कै कुन निर्वाचन क्षेत्र हो?
होइन। म काठमाडौँ बसेको लामो समय भयो, काठमाडौँ चाहिँ हो भन्ने कुरा हो, म काठमाडौँबाटै उठ्नुपर्छ भन्ने कुरा हो। अथवा 4 पनि हुनसक्छ, अहिले म बसेकै ठाउँ 10 पनि हुनसक्छ, जाने हुनसक्छ। अब त्यसमा चाहिँ फेरि अर्को कुरा के पनि रह्यो भने राजसभामा अलिकति फरक कुरा, अब रवि लामिछाने सभापतिज्यूसँग कुरा जोडिएको विषय, हिजो क्षेत्र नम्बर 4 मा काहीँ न काहीँ पार्टीले त्यो सदाशयता गगन थापालाई देखाएको विषय र गगन थापालाई जिताइसकिसकेपछि गगन थापाले तिरेको, राजसभालाई तिरेको बदलाको विषय होइन, त्यो जुन बदला त्यो गुण तिर्नुपर्नेमा अवगुण दिएको विषय, रित्तो कागज देखाएर प्रमाण भनेर देखाइदिएका कुराहरूले कार्यकर्ता लेभलमा पक्कै पनि त्यो आक्रोश त छ। अनि त्यो आक्रोश हुँदाखेरि को उठ्ने भन्दा राजीव खत्री उठ्नुपर्छ भनेर भन्नु त मैले त्यसलाई अन्यथा चाहिँ सोचेको छैन, स्वाभाविक रूपमा लिएको छु।
त्यो सम्भावना भोलि पार्टीले त्यहाँ उठायो भने
रहन सक्छ त्यो त सम्मान त। भोलि मलाई जहाँबाट मेरो गृह जिल्लामा जन्मेको ठाउँ भोजपुर हो, भोजपुरबाटै उठ भन्यो भने नि के भयो र?
त्यो हेभी वेटलाई थेक्न सक्ने क्षमता आजको दिनमा राजीव खत्रीसँग के छ?
अब तपाईँ हामी यत्रो कुरा गर्छौँ, यस्तो कुरा गर्छौँ, परिवर्तनका हुटुटी बोकेर आएका छौँ भनेदेखि पिठ्यौँ फर्काएर हिँड्यो भने त किन राजनीतिमा होमिनु भनेको? पिठ्यौँ फर्काएर हिँड्नलाई राजनीति गर्न आएको र अनि अब नहोमिनु होमिसकिसकेपछि किन पिठ्यौँ फर्काउनु? पत्रकारिता गर्दा त पिठ्यौँ फर्काइएन भनेदेखि, कसैको दबाब र प्रभावमा परिएन भनेदेखि हो राजनीति नै गर्छु भनेर आइसकेपछि, त्यही भएर मैले फेसबुकमा मेरो अगाडि नै देखिन्छ, नेचर, कल्चर र सिग्नेचर परिवर्तन गर्न गाह्रो हुन्छ। मेरो नेचर, कल्चर, सिग्नेचरमा त्यति सजिलै कहाँ परिवर्तन गर्न सक्छु र?
भोलि पार्टीले खटायो भने सिपाहीको रूपमा
म टिमवर्कमा विश्वास गर्छु, टिमको कुरा हुन्छ, उहाँहरूले भन्नुभयो भने जुनसुकै ठाउँबाट तयार रहन सक्छु। अर्को कुरा भनेको अब मेरो जुन किसिमको नेचर छ त्यो नेचर त रहिरहन्छ। तपाईँलाई भने जस्तो कहीँबाट पनि पिठ्युै फर्काएर हिँड्ने अवस्था चाहिँ ए भनेर चाहिँ हिँड्ने अवस्था चाहिँ हुँदैन, त्यो गर्दिनँ।
जुन हिसाबले तपाईँले आफ्ना अभिव्यक्तिहरू राख्नुहुन्छ नि, स्वतन्त्र अभिव्यक्तिहरू, जो कोहीलाई हेर्दाखेरि अलिकति त्रास नै सिर्जना हुन्छ के होइन? अब सिधा भन्नुपर्दाखेरि तपाईँले लेखेको
त्रास चाहिँ जसलाई पर्छ उसलाई त्रास हुने हो, अरूलाई त आश हुन्छ त्यो कुराले।
होइन, मैले भन्नको खोजेको चाहिँ तपाईँमाथि काहीँ कतै साङ्गीतिक हमला होला कि होइन, त्यो एक किसिमको आक्रमण होला कि भन्ने त्यो एउटा त्रास के, मैले त्यो त्रास जोड्न खोजेको के छ, त्यो केही दबाब सबाब?
ओके, त्रास चिन्ता त्यसलाई मैले त्यो यस्तो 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 त्यो अब त्यो चिन्ता गरेको कुरालाई म मान्छु होइन, माया देखाउनु भएको कुरालाई म मान्छु, तर त्यति सजिलो पनि हुँदैन। यही समाज हो होइन, म यही समाजको मान्छे हो। मैले वास्तविकता बाहेक कसैलाई निराधार लगाएँ भनेदेखिको कुरा हो, निराधार आरोप भयो भन्ने कुरा हो। मैले कसैलाई पनि अदालतले जस्तो फैसला सुनाएको होइन। मेरो भनाइ के रहन्छ भने जो माथि जे आरोप लाग्छ, आरोप लागिसकिसकेपछि उसले खण्डन गर्न पनि पाउँछ र कानुनी प्रक्रियामा सहभागी पनि हुनुपर्छ भन्ने कुरा हुन्छ। त्यो बाहेक त मैले अरू चिज त के भनेको छैन। अब अहिले जेनजी मुभमेन्ट पछिको जेनजी यो हत्या भइसकेपछिको आन्दोलन पछाडिको कुरामा जो माथि आरोप छ, हत्या आरोप छ, उसलाई जनताले त भनिरहेछन्, हत्यारा भनिरहेछन् भनेपछि छानबिन भन्ने कुरा भनेको त हो कि होइन भन्नका लागि हो नि त। जनताले त व्यक्तिले त भन्न सक्छ नि त, हत्या भयो हत्या गर्यो भनिरहेछन् भनेदेखि हो होइन भने छानबिन सहित भाग लिनु, प्रक्रियामा जानु पर्यो भन्ने। त्यो भन्दाखेरि कसैलाई चित्त बुझ्दैन भने त भन्नु के छ?
होइन, धाक धम्की चाहिँ कतिको आउँछ दाइ?
कसैलाई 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 बलात्कारका मुद्दाहरू होलान् कोही नेताहरू। ए बाबा, एउटा आम मान्छेलाई बलात्कारको मुद्दा लाग्यो भने उसलाई प्रहरीले लिएर जान्छ सिधै। अनि कोही मान्छेलाई चाहिँ त्यस्तो किसिमले एउटा तथ्य प्रमाण राखेर कसैले लिएर आउँछ भनेदेखि उसलाई चाहिँ हुनुपर्छ कि हुनु पर्दैन? कारवाही प्रक्रियामा भोलि अदालतले गर्ने फैसला होइन भन्नु भने त सकियो त, चोखो भएर बस्न पाइयो नि त फेरि समाजमा। अब त्यति भन्दाखेरि कसैलाई चित्त दुख्छ भनेदेखि त मलाई त भन्नु केही रहेन, भनेको त्यति हो। अब धाक धम्कीको कुरा त यही हो, तपाईँले त कतिपय त देख्नु नै भएछ नि, सुन्नु नै भएछ नि, प्रष्ट छ नि, छैन नि र? छन्। तर अब ए फलानाले यसो भनौँ भन्दै रुँदै हिँड्ने बानी मेरो छैन, त्यति मात्रै हो। म भन्दा नि भन्दैन।
अनि पर्सनल रूपमा पनि आउँछ कि?
आउँछ आउँछ आउँथ्यो, अब अहिले त छैन, पत्रकारिता गर्दै गर्छौँ त आउँथ्यो। यो जेनजी मुभमेन्ट पछि त झन् बढी नै थियो, बढी नै थियो। नचिनेका नम्बरहरू फोन आउने गर्ने थियो। तर मैले
कस्तो कस्तो धम्की आउँथ्यो दाइ?
तपाईँलाई के अरे तपाईँलाई कारवाही हुन्छ, जनताले रुचाएको छैन भने एउटा फोन थियो, मलाई याद छ अहिले पनि त्यो नम्बर, मसँग स्क्रिनसट पनि होला त्यो, अहिले पनि राखेको छु मैले। एउटा फोन आयो अनि राजीव खत्री हो भनेर भन्यो। अनि हो भने म घरमै थिएँ। अनि तपाईँले पत्रकारिता गरेको ठिक छ भनेर भन्यो मलाई। अनि मैले ठिक छ भने मैले। अनि त्यसपछि अनि तर तपाईँको पत्रकारितालाई जनताले रुचाएका छैनन् नि भनेर भन्यो उसले मलाई। अनि मैले भने तपाईँको जनता र मेरो जनता फरक पऱ्यो होलान्, कुन चाहिँ जनता भनिदिनुहोस् न भने मैले। होइन जनताले माने हो त भनिदिनुहोस् न त, तपाईँको कुन चाहिँ जनताले चाहिँ मन पराएनन्? मेरा जनताले त मन पराएका छन्, म त जनताकै आवाज बोल्ने मान्छे हो, तपाईँहरू मेरो जनता फरक परे भनेर भने मैले। अनि भनेपछि तपाईँ धेरै फुरफुर नगर्नुहोस्, तपाईँलाई कारवाही हुनसक्छ भनेर भन्यो। अनि तपाईँ के अदालत हो, तपाईँ प्रहरी हो, फोन राख्नुहोस् भने मैले काट्दिएँ। फेरि धेरै म त्यसमा अब ऊ पनि गरिरहेन, मैले काट्दिएँ। त्यस्तै अरू अरू थियो, अरू दुईजना फोनहरू त्यस्तो थियो। हाम्रो ऊर्जा मन्त्रीकै विषयमा पनि एकजनाले फोन गर्नुभएको थियो। अनि फेरि त्यो कुरा गर्दा गर्दै मलाई फेरि कस्तो लाग्छ भने ए त्यो ल्याङ ल्याङ फोन रेकर्ड कहाँ के त्यो मैले यसो गरेँ भन्ने किन यिनीहरूलाई बनाउनु भन्छु, ठ्याक्क जुङ्गा हल्लियो कुरो बुझ्यो भन्ने हुन्छ, म फोन काटिदिन्छु। त्यो बेकार मैले न उनीहरूलाई म परिवर्तन गर्न सक्छु, न उनीहरूले मलाई परिवर्तन गराउन सक्छन्, न म भ्रष्टाचारीको पृष्ठपोषण गर्न जान्छु, न उनीहरूले छोड्छन्। अनि त्यो परिवर्तनै गराउन नसक्नेमा किन धेरै बहस गर्नु, तर्क गरिरहनु जस्तो लाग्छ। म त तर्कै गर्दिनँ अनि म कुरै गर्दिनँ।
जस्तो त्यो धाक धम्की पछाडि एक्लै दोक्लै हिँड्ने कुरा हुन्छ।
होइन, म त हिँडेको छु, हिँड्छु होइन, किनभने म अब यही समाज मान्छे हो, नहिँड्ने भन्ने कुरै हुँदैन। किन नहिँड्नु? हिँड्नलाई त सचेत चाहिँ हुनुपर्छ भन्ने कुरामा सचेत त रहिहाल्छु, सचेतता चाहिँ रहन्छ। तर डर नै अब डरै मानेर त्यो हो भने त मैले बोल्न छोड्नु पऱ्यो नि त, पहिला कुरा गर्नै छोड्नु पऱ्यो। त्यसको लागि त म त अब शान्त भएर जोगी भएर हिँड्नु पऱ्यो।
त्यो हिम्मत, त्यो आँट हुन्छ नि, साहसको एउटा हुन्छ नि ब्याक सपोर्ट अथवा भनौँ त्यो एउटा, त्यो चाहिँ के हो दाइको?
के पनि होइन, केही होइन। मैले अघि नै भने म मेरो छोराहरूको अनुहार हेर्छु, त्यति हो। मैले अघि नै म सुरुमा तपाईँसँग मैले जे कुरा गरेँ, म मेरो छोराहरूको अनुहार हेर्छु अनि उनीहरू पनि त्यहाँ झुकेर बाँच्नुपर्छ भन्ने मलाई लाग्दैन। अबको पुस्ताले झुकेरै बाँच्नुपर्ने, यिनीहरूले जे जे गर्छन् त्यही सहरै बाँच्नुपर्ने हो भने मेरो पुस्ता मलाई त गद्दार भन्ने हुन्छ मेरो पुस्तालाई। मेरा भाइ पुस्ताहरू, तपाईँ हाम्रो भाइ पुस्ता, जेनजी पुस्ताले यत्तिको उत्पात मचाउन सके भनेदेखि अनि हामी बोल्नै छोडिदिउँ भनेदेखि के हुन्छ भने के पनि हुँदैन। त्यही हो, आफै हो, म आफू बाहेक के पनि होइन। मैले जे चिज मलाई लाग्छ म निर्धक्क राख्छु, त्यति मात्रै हो। अनि निर्धक्क राख्नु मैले दबाएर बोल्नुपर्छ, लुकाएर बोल्नुपर्छ, जिब्रो चपाई चपाई बोल्नुपर्छ भन्ने किन लाग्छ? लाग्दैन। यहाँ त झुटमुटका लागि, स्वार्थपूर्तिका लागि जिब्रो फड्कालेर बोल्छन् भनेदेखि मैले सत्यको लागि जिब्रो फड्कालेर किन नबोल्ने? मैले चाहिँ त्यति हो। अब मैले यसमा काहीँ गल्ती गरेँ, मेरा कमी कमजोरी रहे होइन, मेरा 7 पुस्ता खोज्ने भन्ने अस्ति एउटा सुनिरहेको थिएँ मैले, 7 पुस्ता खोज्दा मेरा कमी कमजोरी भेटिए भने त्यति बेला मलाई भने भइहाल्यो नि।
जस्तो नि
तर अरू कपोकल्पितका रूपमा ए यो यस्तो रे यो यस्तो रे भन्ने मलाई केही फरक पर्दैन। हेर्नु, मलाई सिधा भन्नु पऱ्यो क्या, प्रमाण देखाएर यसले यहाँनिर यस्तो गरेको छ, त्यो भनेको दिन अर्को कुरा। तर मलाई आजसम्म के म निर्धक्क किन छु भन्दाखेरि, म निर्धक्क किन बोल्न सक्छु भन्दाखेरि यी नै कारण हुन् नि त। मैले विगत मेरो आफ्नो बिगारेको छुइनँ, कमजोरी सानातिना कमजोरी रहे होलान्, भुलवश भए होलान्, तर मैले नियतवश कसैलाई घाटा पुर्याउँ भनेर गरेको छैन। तर जसले यो नियतवश यो देशलाई लुट्न खोजेका छन् तिनीहरूलाई त नियतवशै मैले लाएको हो भन्ने लाग्छ भने हो। जेनजीलाई तैँले उचालिस् भन्यो भने नि हो, तर कसैले कसैलाई उचाल्नै पर्दैन, यो पुस्तालाई उचाल्नुपर्छ। र म त जहिले भन्छु, अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई जहिले नालायक सोध्छ त्यही किसिमको व्यवहार गर्छ, तर जतिसुकै नालायक भए नि समय त पछिल्लो पुस्ताकै हो। म पुराना नेताहरूभन्दा म आफूलाई एक्टिभ सम्झिन्छु, मभन्दा एक्टिभ अर्को पुस्ता आइसक्यो, मेरो छोरा मभन्दा एडभान्स छ, आइफोन पुस्ता हो भन्छु म त, मभन्दा एडभान्स छ ऊ। अनि कहाँ अब म मेरो छोरासँग म तुलना गर्न नसक्ने अवस्थामा पुगिसकेँ म आफै। दिनानुदिन त्यस्तो हुँदैछ। तपाईँको म हेर्छु, तपाईँको भिडियोहरू हेर्छु, म छोरीले तपाईँको छोरीले बोलेको भिडियो हेर्छु, तपाईँ आमा भन्दै उसलाई तपाईँ सम्बोधन गर्दै छोरीलाई जिस्काउनुहुन्छ। तपाईँ छोरी हेर्नु, छोरीको चेत हेर्नु त त्यो पछिको अहिले सानो बच्ची कहाँ पुगिसक्यो बच्चा, अनि तपाईँ हामी कहाँ कहाँ बसेर कुरा गर्दैछौँ? अनि किन डराउनु भनेको? डराउनु पर्ने भन्ने कुरै छैन नि। ठिक छ, त्यही कारणले कुटिनु पर्ने छ, मारिनु पर्ने छ भने मरिदिउँला नि त, कुटिनुला नि त। मर्नु त तपाईँ हामी खानपान, हाम्रा स्वभाव, हिँड, यहाँको इन्भाइरोमेन्ट यही हो। फ्याट्ट भरे हृदयघात पनि हुनसक्छ, जे पनि हुन्छ, मर्नलाई त के भयो र, समस्या रहेन नि।
कातर भएर बाँच्नुभन्दा बरु
कहाँ त एक्ज्याक्ट कहाँ त भएर त बोली दबाएर जिब्रो लरबराएर जिब्रो चपाएर चाहिँ बोलिँदैन। ल, यो चाहिँ कन्फर्म हो।
जस्तो नि अब तपाईँले यति आँट गरेर होइन राजनीतिमा आउनुभएको छ, अरू पनि वैकल्पिक शक्तिहरू जसरी आएको छन्, मिलेर जानुपर्छ मिलेर जानुपर्छ चाहिँ भन्ने, तर मिल्न नसक्ने स्थिति देखिन्छ कि तपाईँलाई त्यस्तो लाग्छ दाइ?
मलाई पनि लाग्छ त्यो, मलाई लाग्छ।
त्यहाँभित्र अहमता, घमण्ड बरु त्यो पुरानोमा अलिक कम होला, नयाँमा चाहिँ त्योभन्दा बढी छ भन्ने त्यो आभास हुन्छ क्या दाइ कहिलेकाहीँ।
अब यो मिल्न यस्तो छ, नयाँहरूमा एउटा के छ भन्नुहुन्छ भने मैले गर्नुपर्छ, जस मैले लिनुपर्छ, म भन्ने प्रवृत्ति अलिकति हाबी छ, अरू कुरा सब ठिक छ, त्यति मात्रै त्याग्ने हो भने हामी भन्ने प्रवृत्ति बनाऊ भन्यो भनेदेखि बिग्रेको म केही पनि देख्दिनँ। र एउटा के भने आफ्नो अस्तित्व सँगसँगै अर्काको अस्तित्व पनि स्वीकारेर जाउँ भन्ने हो भनेदेखि त्यो सम्भावना मैले चाहिँ देख्छु होइन। किनभने अहिले तपाईँले भन्नुभयो नि, यहाँ लुट्नका लागि एकजुट हुन्छन् पुरानाहरू, तर नयाँहरू त राम्रो गरौँ भन्नेमा छन् नि त। र राम्रो गरौँ भन्नका लागि एक ठाउँमा किन नआउन सक्ने? रत्नपार्क, मैले अघि नै भनेको उदाहरण, रत्नपार्क जानु छ, आफ्नो बाटाहरू होलान्, तर गन्तव्य त रत्नपार्क हो नि त, जाने बाटो त त्यहाँबाट भड्केर अन्त जाने त होइन होला। त्यस कारणले अहिले मेरो पार्टी सभापतिले भनेको विषय म बारम्बार दोहोऱ्याउँछु अहिले पनि, निर्वाचनसम्मलाई मिल्ने हो भने नमिलौँ, तर यो पुस्ताका लागि मिल्ने हो भने मिलौँ। मैले कहाँनिर छोड्नुपर्ने हो म छोड्न तयार, तर कन्भिन्स हुनु पर्यो हामी यो पुस्ताको लागि हामी काम गर्छौँ भन्नु पर्यो। सत्ताको लागि चुनावसम्मको लागि मात्रै हो भनेदेखि त पुराना दलले गरिहाल्छन् नि ती काम त, त्यही हो कुरो, मिल्ने कुरा। र अब सबै मिल्नेहरूले त्यो कुरा सोच्न जरुरी नै छ, जरुरी छ। हामी निर्वाचनसम्म सत्तामा पुग्ने भर्याङ बनाउनका लागि मिल्ने भन्ने कुरा चाहिँ नगर्दा राम्रो हो। सबैको सोच यो देशमा पुस्तान्तरण, रूपान्तरण, विकास, भ्रष्टाचार नियन्त्रण हो भनेदेखि आफ्नो आफ्नो इगो छोड्ने हो। त्यसपछि यो पुस्ताका लागि हामी काम गर्छौँ भनेर सोच्ने हो भनेदेखि बिग्रेको के पनि छैन।
जस्तो पछिल्लो समय वैकल्पिक शक्तिका रूपमा हेरिएको बालेन शाह होइन, अब रवि हुन्छ होइन, कुलमान, त्यसै गरी हर्क साम्पाङ, यिनै अब व्यक्तिहरूको नाम लिइन्छ नि। यी एक ठाउँमा उभिएर त्यो चुनावसम्म मात्रै होइन, अलिक पछि पुस्ताकै लागि मिलेर अगाडि जान सक्ने सम्भावना देख्नुहुन्छ?
म देख्छु ढिलो चाँडो बाँधिन जरुरी छ, नबाँधिएदेखि त अवस्थाहरू नै बन्न सक्छ, फरक अवस्था बन्न सक्छ। त्यस कारणले पनि आफ्नो छोरा पुस्ता, नाति पुस्ता र अब जन्मिनेवाला पुस्ता, जन्मिने पुस्तासम्मलाई हेरेर गर्ने हो भने अब मिल्न जरुरी छ। यो उपयुक्त समय पनि हो। अहिले वैकल्पिक राजनीतिको लागि उर्वर छ नेपाल, त्यो अवस्था बनेको छ। त्यसैले पनि अब नमिली मैले चाहिँ धर देखेको छैन। एक्लै एक्लै गएर टोले क्लबभन्दा माथि उठ्न सक्ने अवस्था छैन, त्यो अवस्था बन्छ।
त्यो के पहल पनि भइरहेको छ भन्ने नि छ।
त्यो त देखिन्छ, त्यो त मेरै पार्टी सभापतिले पनि भनिसक्नुभयो, हामी एकताको प्रयास गर्छौँ, कुराकानी भइरहेको छ, छलफल चलिरहेको छ भनेर भन्नुभएको छ। कतिपय कुराहरू इन्टरनल छलफल हुन्छन्, कति भन्न नमिल्ने हुन्छन् होइन, एउटा लेभलमा पक्कै काम भइरहेका छन्, हुन्छन्। र रास्वपा र रास्वपाको नेतृत्वले चाहिँ ठुलो छाती बनाएको मैले देखेको छु। मिल्ने मिलेर जाउँ भन्ने कुरामा, या योभन्दा अगाडि नै पार्टी उपसभापति, कार्यवाहक सभापति डिपी अर्याल, स्वर्णिम वाग्ले, उपसभापति स्वर्णिम वाग्लेहरूकै कुरा तपाईँले हेर्नुहोस् न, कति मजाले भन्नुभएको छ। कुलमानजीहरू आउनुहुन्छ भनेदेखि हामी उपसभापति पद छोड्न तयार छौँ। त्यो नेतृत्व अरू कुनै दलकोले भन्छन्, यहाँ भन्छन्, कसैले पनि भन्दैन त्यो विषय। त्यस्तो म बसिराखेको पद म छोडेर ल तपाईँ आउनुहोस्, तपाईँलाई welcome छ, तर लङ टर्म सोचेर काम गरौँ, सर्ट टर्म होइन भनेर भन्छन् कसैले? भन्दैन नि।
त्यो त्याग चाहिँ मनबाटै हो।
मनबाट त्याग देखिन्छ। त्यो भनेर मिल्दाखेरि नछोडेको भए पो अरू कुरा त देखिन्छ त त्यो त। अनि अहिलेको पुस्ताले त्यागमा त्याग, समर्पणमा समर्पण होइन, उत्साहमा उत्साह, जोसमा जोस राख्न सकेन, भर्न सकेन भनेदेखि त कामै भएन नि। त्यही भएर त पछिल्लो पुस्ता भनेको वैकल्पिक राजनीति त्यही भएर त भन्ने हो नि।
जस्तो नि दाइ, अब तपाईँले अघि पनि भन्नुभएको छ होइन, स्पष्ट वक्ता पनि हो, लामो समय पत्रकारिता गर्नुभयो, जे हो त्यो कुरा बोलेर आउनुभयो होइन। अहिले अब एउटा तब्का छ, रवि लामिछाने भनेपछि सहकारी ठग। तपाईँलाई के लाग्छ यो जुन ट्याग भिराइएको छ अथवा जुन यो होइन रवि लामिछाने उतापट्टि सहकारी ठग, म अन्तरात्माले के भन्छ दाइ?
मलाई कसैलाई बाख्रा चोर भनेर आरोप लाग्दाखेरि पनि मलाई चित्त दुख्छ, प्रमाणित भएको छैन भन्ने कुराले। विभिन्न काण्डका कसैलाई दोषी भनेर भन्दाखेरि पनि मलाई चित्त दुख्छ, त्यो अदालतले प्रमाण गरिसकेन, मात्रै प्रक्रियामा जानुपर्छ भन्ने कुरामा मात्रै मेरो जोड हुन्छ। मेरो सभापतिको सन्दर्भमा उहाँ कानुनी प्रक्रियामा गइसक्नुभयो, हुनुहुन्छ, त्यो भोलि त्यो पाटोबाट लिने निर्णय भयो। तर त्यो आरोप लाग्दै गर्दाखेरि नियतवश उहाँलाई फसाइयो भन्ने जुन सन्दर्भहरू पछि विकसित भयो, त्यसपछि मैले पत्रकारिता गर्दै गर्दा पनि के हो त भन्ने तर्फ एउटा व्यक्तिको हिसाबले मैले पनि अध्ययन गर्ने मौका पाएँ, अध्ययन गरेँ, कार्यक्रम बनाएर भने पनि सबै कुरा मेरो भ्रमले कहीँ पनि उहाँलाई देख्दैन। उहाँमाथि अन्याय भएकै हो, कानुनको अधिकतम प्रयोग भएकै हो। ठिक छ, उहाँमाथि छानबिन गर्ने कुरा, कानुनी दायरामा ल्याउने कुराहरू हुन्थ्यो, छ, तर त्यति पनि होइन कि करियरै सिद्ध्याउने हिसाबले आरोप लगाएपछि जसरी नै पुष्टि नै गरिदिनुपर्छ, भित्ता कोतरेर भए पनि, टाउको ठोकेर भए पनि भन्ने तपाईँहरूले जुन देख्यो त्यो गलत थियो।
जस्तो अदालतमा बुझाएका यो करोडौँ धरौटी
त्यस कारणले ठिक छ, त्यो सम्मानित अदालत भन्ने बित्तिकै हामीले सबै कुरामा अदालतले गरेको कुरा भन्नुपर्ने अवस्था छ नि त, हामी त त्यही अवस्था मात्रै हो। तर मान्छे नै हुन् त्यहाँ बस्ने पनि, भगवान् त होइनन्।
दुधको दुध पानीको पानी छुट्याइदिइहाल्ने त हुँदैन। त्यति पनि हामी बन्नु हुँदैन क्या। ती पनि मान्छे नै हुन्, त्यहाँ भन्ने मान्छे नै हुन्। अब फेरि त्यो मान्छे पनि मेरिटको आधारमा गएको थियो भनेदेखि त्यो फरक कुरा हुन्थ्यो होला, सोचिन्थ्यो होला, भनिन्थ्यो होला।
अन्तर
तर नियुक्ति प्रक्रियादेखि लिएर सबैमा आशंका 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 हुँदै जाँदाखेरि मान्छेले स्वाभाविक रूपमा आशंका गर्छ।
यसमा पनि नि दाइ, जस्तो अहिले तपाईँहरूको पार्टी सभापति निकट फैसला अथवा भनौँ आदेश आउँदा होइन सबै कुरा ठिक हुन्छ, अनि विरुद्धमा आयो भने चाहिँ बिकाउ भयो भन्ने ट्याग भिराइन्छ भन्ने आरोप छ के?
त्यो कसले बनायो त भन्नु न? त्यो तपाईँले बनाएको हो, मैले बनाएको हो, आम जनताले बनाएको हो, त्यो कसले बनायो? यिनै दलहरूले होइन। औँला कतातिर ठडिन्छ? यो अवस्था कसले बनायो? अदालत कसले गिजोलो? विश्वास आज एउटा मान्छेले अन्याय जति भोगे पनि, अविश्वास अदालतप्रति जति भए पनि आजको दिनमा नि के भन्छ? पक म अदालत जान्छु भन्छ। किन भन्छ? आशाले भन्छ नि त। पक तँलाई म अदालतमा गएर देखाउँछु भन्छ नि त, आशा देखाएर भन्यो नि त। अनि पछिल्लो समय त्यही ठाउँमा किन मान्छेले यो चिजहरू भने? त्यो विकसित भयो। त्यो अहिले रास्वपाको मात्रै कुरा नगर्नु न, अरूमा पनि छ। त्यो कसले बनायो? मेरो न्यायाधीश, मेरो पार्टीको न्यायाधीश, मैले बनाएको न्यायाधीश भन्ने कुराले बनाएको हो नि त।
होइन, यो तपाईँले भन्दै गर्दाखेरि पछिल्लो समय रास्वपामै पनि त्यो देखियो, रासपा निकट न्यायाधीश
त्यही त भने त म तपाईँलाई मैले त्यही त भने त। नै त्यो किन भन्यो भन्दाखेरि कारण त्यहाँ मात्रै जोडिँदैन।
होइन, तिनले त गलत गरे, तर अब वैकल्पिक शक्ति र आशा गरेको
अनि वैकल्पिक शक्ति किन भन्दैन त? वैकल्पिक शक्ति भएका पनि त मान्छे समाज यही होइन, यही धराका मान्छे होइनन् सबै। अरू के को हो त?
तिनले पनि फेरि त्यही पाटो समाउँदा चाहिँ अलिकति
तपाईँ न्यायालयमा जब स्वच्छ छविका मान्छेहरू ल्याउने वातावरण बन्छ, योग्यता क्षमताका आधारमा हुन्छ, दलगत कोटाबाट नहोस् न, त्यसपछि कसले भन्छ? कसैले पनि भन्दैन।
जस्तो नि तपाईँले आदर्श पुरुष मानेको मान्छे भोलि अदालतको अन्तिम फैसलाले सहकारी ठग प्रमाणित गर्यो, त्यति बेलाको तपाईँको स्ट्यान्ड के हुन्छ?
त्यतिखेर तपाईँले मलाई प्रश्न सोध्नुहोस्, त्यतिखेरै म जवाफ दिन्छु। अहिले मैले त्यो पाटोबाट त सोचेकै छैन, किन मैले सोच्नै नपर्ने कुराको जवाफ मैले दिनै पर्दैन अहिले चाहिँ।
त्यता सोच्नु भएको छैन,
सोचेको छैन मैले, किनभने मेरो ब्रह्मले भन्ने कुरा, मेरो अध्ययनले भन्ने कुरा भनेको उहाँ कहीँ पनि छैन। त्यो उहाँ त्यो अवस्थामा पुग्नुहुन्छ भन्ने नै लाग्दैन। उहाँमाथि तरवार झुन्ड्याइएको मात्रै हो। मलाई मेरो व्यक्तिगत कुरा है, मेरो ब्रह्मले भन्ने कुरा, मैले मेरो अध्ययनले मलाई जे लागेको त्यो कुराले भन्ने कुरा हो। त्यो बाहेक त उहाँमाथि कानुनको अधिकतम प्रयोग भएकै हो र कसैलाई कानुनले मजाले छुट पनि दिएकै हो, दुइटै कुरा
कहिलेकाहीँ नसोचेको पनि फेरि हुनसक्छ।
ठिक छ। त्यसमा त पार्टी सभापतिले पनि भन्नुभएछ नि त, अदालतले प्रमाणित गरेर कुनै दिन मलाई गर्छ भने म स्वीकार्छु भन्नुभएछ त, के भयो त?
उहाँले स्वीकार्नुहुन्छ, तपाईँले कसरी लिनुहुन्छ भनेर नि।
होइन, त्यो त अब त्यो भएकै छैन भने म कसरी लिउँ? त्यो त मैले अहिले भन्ने कुरा भएन। मैले त्यो पाटोबाट म सोच्नै सक्दिनँ, सोच्नै सकेको छैन भनेदेखि म त्यो हुँदैन भन्ने मलाई लागिरहेछ भनेदेखि यस्तो भयो भने यस्तो हुन्छ भनेर त म कसरी भन्छु त? भन्दै भन्दिनँ नि।
फेरि तपाईँले भनेको अन्धभक्ति त फेरि त्यो पनि होला नि।
होइन, अन्धभक्त कसरी भयो त? मैले भनिसकेँ कि तपाईँ ल
भगवानको त सबै कुरामा भर पर्न सकिन्न।
सुन्नु न, रवि लामिछानेले सहकारीको प्रक्रियामा उहाँलाई ठगी मुद्दामा परेको कारण के के कारणले चाहिँ उहाँ ठगी मुद्दामा होइन भन्ने तपाईँलाई लाग्छ भने मलाई सोध्नुहोस् न, म भन्छु नि त। तपाईँलाई मैले पहिला पनि भनिसकेको छु नि त त्यो विषय त। अब त्यही कुरा मलाई दोहोऱ्याउन खोजाउनुहुन्छ भने त म फेरि भनौँला, यो कारणले गर्दा होइन भन्ने म तर्कसहित राख्छु नि त।
अनि मेरो भनाइ चाहिँ के हो भने कहिलेकाहीँ देखेको र सुनेको सबै कुरा सत्य नभए जस्तो तपाईँ त्यो स्थितिमा पुग्नुभयो भने चाहिँ भन्ने कुरा हो।
तर फलाना सुन्नुहोस् न, एउटा कुरा भनौँ, तपाईँलाई सिधा भनौँ न, सुन्नु न, सिधा भनौँ न, सहकारीबाट लोन लिएको देखिनका लागि पहिला त सञ्चालक हुनु पर्यो होला, त्यहाँभित्रको प्रक्रिया अनुसारका सदस्य हुनु पर्यो होला। रवि लामिछाने हो कि होइन? उहाँले सहकारीबाट ऋण लिनलाई माग फारम भरेको हो कि होइन? उहाँको खातामा पैसा जम्मा भएको हो कि होइन? ती सबै हेर्नु पर्ला नि, तथ्यमा रहेर हेर्नु पर्यो होला नि। त्यसपछि ल लेनदेनको विषय भयो अरे। लेनदेनको विषयमा रवि लामिछानेले के भन्नुभयो? मेरो भागमा परेको पैसा म तिर्छु, अदालती प्रक्रिया चल्दै जान्छ, अदालतमा फैसला जे गर्छ गर्छ, तर अहिले म मेरो भागको पैसा तिर्छु।
त्यही तिरेर त निस्केको।
लेनदेनमा होइन, लेनदेनको विषयमा त त्यो सहज रूपमा हुने चिज थियो, सर्वोच्चले गरेको फैसला थियो, सहकारी ऐनमा उल्लेख भएको कुरा थियो, कानुन बमोजिम उहाँले सहुलियतमा आएको थियो नि त, होइन र? अनि त्यसमा के गर्यो?
जिल्ला अदालतले त्यतिखेर। यो बिचमा त उहाँले त्यतिखेरै त्यो चिज भइदिएको भने यति दुःख त पाउनु पर्दैन थियो नि त। अहिले मुद्दा त बाहिर बसेर लडिराख्नुहुन्थ्यो होला नि त उहाँ, त्यो चिज भएन। अब आग्रह पूर्वाग्रह तपाईँ मान्न सक्नुहुन्छ, त्यही चिजलाई स्वीकार्न सक्नुहुन्छ। त्योभन्दा अझ गम्भीर पाराले सबै कुरा संलग्नता देखिएको व्यक्तिहरू, विभिन्न पार्टीका मान्छेहरू, ठुला नेताहरू देखिए तिनी।
त्यसमा त अन्याय भएको भन्नलाई त्यो नै छैन
अनि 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 हो, अब यति भइसकिसकेपछि अब मैले अब के अरे तपाईँको अन्धभक्ति हो कि होइन भनेर मैले के जवाफ दिनुपर्छ ल भन्नुहोस् त? मैले अन्धभक्ति राखेर भने कि तथ्यमा टेकेर मैले भने?
होइन। यो मैले राखेको प्रश्न चाहिँ जुन करोडौँ धरौटी अहिले अदालतले लिइरहेको छ नि, काहीँ कतै केही संलग्नतै नभइकन फेरि त्यसरी धरौटी पनि त बुझाउनु पर्ने स्थिति हुँदैन।
त्यही भएर त अब उहाँले सुन्नु न, अब अदालतले धरौटी बुझाउने भनिसकिसकेपछि एउटा मिसनमा हिँडेको मान्छे, उहाँलाई धरौटी उहाँले बुझाउनु भयो। धरौटी बुझाउनका लागि कहाँ कहाँबाट कसरी सहयोग आयो त्यो पनि सबैलाई कतिपय व्यक्तिले गर्नुभयो होला, कति बेला ब्याङ्क ग्यारेन्टी भयो होला, कहाँबाट कसरी भयो, यी सबै एउटा प्रक्रियाका कुराहरू छन् होइन, त्यो रह्यो, उहाँले गर्नुभयो। अब धरौटी राख्ने बित्तिकै चाहिँ त्यो दोषी हो भनेर भन्ने कुरा पनि होइन, त्यो त शङ्काकै उसमा रह्यो, शङ्काकै उसमा रह्यो भन्ने कुरा हो।
पूर्ण रूपमा निर्दोष भन्ने पनि भएन।
मैले भनेपछि यत्रो वर्ष यत्रो समय उहाँ जेलमा बस्नुभयो भनेपछि बस्नुपर्ने थियो कि थिएन भन्ने कुरा पनि त छ नि त। अनि अब अहिले धरौटी हुँदा कम्तीमा अलिकति राहत मिलेको हो नि त।
त्यो विषयमा राजनीतिक प्रतिशोध त सम्भवतः देखिन्छ होइन। यो हामीले पनि भन्नको लागि त्यो भएन।
अनि हो, अब होइन, यसो भयो, अब यसो भयो, हामीले जिब्रो चपाएर बोल्नै भएन यसमा पनि, सिधा भन्ने हो कि सिधा के भन्ने हो भने उहाँमाथि राजनीतिक प्रतिशोध भयो, चरम कानुनको प्रयोग भयो, आशंका गर्न पाइयो, कानुनले शङ्का गर्न सक्छ,
यो यसो पनि होला दाइ, काङ्ग्रेस एमाले माओवादीकालाई पनि यदि यसरी नै थुनामा राखेको भए
सायद यति यति यो विषय बढ्दैन थियो होला, हुँदैन थियो होला, त्यो पनि तपाईँले भन्नु नि सही हो।
प्रतिशोध हुँदैन थियो होइन। उहाँलाई मात्रै राख्नु चाहिँ प्रतिशोध हो भन्ने हो होइन, सामान्य त बुझाइ।
तर पछि के हो भने उहाँको विषयमा चाहिँ मान्छेलाई धेरै खोज्ने मौका पायो क्या। त्यसपछि वास्तवमै के हो त भन्ने कुरा आयो।
फेरि
संसदीय छानबिन समिति त्यत्रो बन्यो, छानबिन समितिका संयोजकले भन्छन् सिधा संलग्नता छैन, अनि छैन भने के खान लगेर यति समय चाहिँ जेलमा हालियो त, सिधा संलग्न छैन भने। मुद्दा हिजो जे उठाइयो संसदमा, जे कागजको चिरकोट भनेर देखाउन खोजियो, आखिर त्यो त कहीँ प्रमाणित भएन। लगेर कहाँ लगेर मुद्दा सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध भनेर लगेर हालिदिएको छ। फेरि यो देशमा सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्नुपर्ने को को छन्, को को होलान्? तपाईँ हामी नै भनौँ न।
त्यो त जेनजी आन्दोलनकै बेला नि देखियो नि।
अनि के प्रतिशोध होइन भनेर अनि मैले अब भन्नलाई जिब्रो चपाउनुपर्छ र अनि अदालतको मानहानि भन्ने कुरा हुन्छ र? मैले अघि नै भनिसकेँ, सम्मानित अदालतप्रति जहिले पनि सम्मान हुन्छ, तर हिजो पार्टीको कार्यकर्ता भएर गएकाहरूप्रति आशंका नै हुन्छ।
जस्तो नि अब जुन कुराबाट हामी प्रसङ्गबाट कुराकानी गरिरहेका छौँ नि, नो not eigen भनेर सुरु भएको तपाईँको पार्टी होइन, अब त तपाईँकै हो रास्वपा होइन। चुनावको बेला नो not eigen भनेर मत माग्ने, पछि फेरि तिनै काङ्ग्रेस एमाले माओवादीसँग सरकार बनाउने कि यो चाहिँ सही हो त?
त्यो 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 त्यतिखेर थिएन। कतिपय अवस्थाहरू जस्तो पहिलोचोटि बन्यो, मान्छेले आम जनताले त्यसलाई स्वाभाविक रूपले दोस्रोचोटि हुँदा जानु हुँदैन थियो भन्ने अभिमत त्यत्तिकै मात्रामा रह्यो। म आफैले पनि टेलिभिजनमा कन्टेन्टै बनाएको छु, आज त्यही कन्टेन्टहरू पनि खोजी खोजी हाल्दै हुनुहुन्छ। मलाई रमाइलो लाग्ने चिज चाहिँ यहीँ हो क्या। हिजो अस्ति पत्रकारिता गर्दा यो रविको एक करोड हो, रविलाई कहिले यसले एक करोड सपोर्ट गरो, अरू पार्टीको खेदो खनो भने, अब अहिले म रास्वपामा गइसकेपछि अनि रविलाई भनेको यसरी भन्थ्यो, रविलाई पार्टीलाई यसो भन्थ्यो, पञ्चा सिंहको विषयमा लिएर यसरी लेखेको थियो पार्टीलाई भनेर अहिले निकाल्थ्यो। भनेपछि त मैले रविको विषय पनि बोलेको रहेछु त त्यति बेला, विरुद्धमा उहाँहरूले गरेको गलत चिजलाई गलत हो पनि भनेको रहेछु त मैले, होइन र? अनि त्यो चिजहरू कतिपय कुराहरू यो नभइदिएको भए हुन्थ्यो भन्ने चाहिँ छ। तर के चाहिँ होइन भन्नुहुन्छ भने त्यो गल्ती त्यस्तो गल्ती पनि होइन जुन यो देशमा लुट्नेहरूले गरे, व्यथिति मचाउनेहरूले गरे, त्यो तुलनामा त होइन नि त। सरकारमा जानुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरामा हो। जानुहुन्थ्यो भन्नेले त्यसलाई हुन्थ्यो भन्नेको पनि अस्वाभाविक हुँदैन, जानु हुँदैन थियो भन्नेको तर्क पनि अस्वाभाविक हुँदैन त्यो चाहिँ, र ठुलो ब्लन्डर हो भन्ने पनि मलाई लाग्दैन त्यो चिज चाहिँ।
होइन, जस्तो नि मलाई लागेको कुरा चाहिँ
किनभने राजनीति गरिसकेपछि, चुनावमा गइसकेपछि स्वाभाविक रूपमा सत्तामा गएर परिवर्तन गर्न खोज्छ उसले।
तर हामीले एकतर्फ के भन्यौँ भन्दाखेरि चाहिँ जानु हुँदैन, किनभने यो निर्वाचन प्रणालीले तिमीलाई प्रतिपक्षमा बस है भनेर भनेको थियो, त्यहीँ बसेर जनतालाई खबरदारी गर्नु पर्थ्यो, पार्टीहरूलाई खबरदारी गरेर जनताको पक्षबाट खबरदारी गरिदिनु पर्थ्यो भनेर हामीले भनेको हो नि त। त्यो मात्रै भनेको हो नि त।
त्यही त, हिजो टेलिभिजनबाट भन्नुभएको थियो, अब त तपाईँ पार्टीमा आबद्ध हुनुहुन्छ, भोलि त्यो खालको जनाधार नआउला होइन, त्यो स्थितिमा काङ्ग्रेस एमालेसँग तपाईँको पार्टी सरकारमा जाने भयो भने तपाईँको स्ट्यान्ड के हुन्छ?
होइन, त्यो त परिस्थिति जान्ने, त्यतिखेर कुरा फरक हुन्छ। मैले अब त्यो अहिले नै मैले यस्तो भन्ने कुरा, म त अहिले के छु भने म त कुन पक्षमा छु भन्दाखेरि त रास्वपाको त एकल बहुमत आउँछ भन्ने लाइनमा छु नि त म त। र आउनु पनि पर्छ यदि परिवर्तन देख्ने हो भने। बहुमत मात्रै नै 2/3 आउनुपर्छ, 2/3 बहुमत आउनुपर्छ। यदि परिवर्तन साँच्चीकै छुन सक्ने गरी, महसुस गर्न सक्ने गरी गर्ने हो भने। किनभने हिजो एमाले र माओवादी मिल्दाखेरि 2/3 नजिकको बहुमत दिएको होइन, जसले पुरानै सामग्री व्यापार गरिरहेको थिए, पुरानै सामान बेचिरहेको थिए। अहिले त नयाँ सम्भावना हामी यसो गर्छौँ भनेर आउने दललाई दिउँ न, एकचोटि हेरौँ न।
होइन, आयो भने त ठिक छ, त्यो कुरै भएन, आएन भने भोलि
अब आएन भनेको सङ्ख्याको हिसाबले के भन्छ, जनमत कुन आयो भनेर भन्ने हो। अहिले नै अब म अब 10 ठाउँ जित्यो अनि 10 ठाउँ जितेर चाहिँ सरकारमा जान लालयित भयो भन्ने कुरा फरक रहला होइन। तर बहुमतको नजिक नजिक गएर अल्पमत भयो, त्यतिखेर मिलेर जानुपर्ने अवस्था भयो भने भन्ने कुरा फरक हुन्छ होला। त्यो त कन्डिसन हेरेर हुन्छ नि क्या। म आज अब मैले यस्तो भयो भने भन्ने कुरा हुँदैन।
होइन, फेरि आज भ्रष्ट देखेको व्यक्तिहरूसँग भोलि अँगालो हालेर चाहिँ राजीव खत्री पनि गयो भन्दाखेरि त हामीलाई नै हुन्न मजा होला।
राजनीतिमा राजनीति हेर्नु राजनीति त्यो दिन नआओ त्यो।
आज आगो ओकालेको व्यक्ति भोलि होइन त्यो मन्त्रीमण्डलमा चाहिँ अब टक्क तपाईँको अनुहार, अनि फेरि तपाईँले चाहिँ यो चाहिँ भ्रष्ट है, यो चाहिँ गलत हो है भनेर भनेको अनुहारसँग सर एकै ठाउँमा चाहिँ त्यो कुम जोडेको देख्दा त मजा हुँदैन नि त त्यही।
आशा गरौँ अब त त्यो सम्भावना म देख्दिनँ। जेनजी पुस्ताले त्यसलाई खरानी बनाइदिइसक्यो, त्यो कुरालाई गरिदिइसक्यो। त्यही भएर मेरो सभापतिले भनेको चितवनकै भाषण तपाईँ सम्झिनुहोस् न एकचोटि, उहाँले के भन्नुभयो, 84मा हामी चाहिँ नयाँ मुभमेन्ट चलाउँला, यिनीहरूको पत्ता साफ गरौँला, यिनीहरूको यो एकाधिकार तोडौँला भन्ने थियो। तर जेनजी पुस्ताहरूले 82मै गरिदिए, अब यसलाई संस्थागत गर्नु छ भन्नुभयो। त्यस कारणले गर्दाखेरि सकिसक्यो त्यो कोर्स त 84 त आइसक्यो, भइसक्यो अस्ति नै।
यो चुनाव चाहिँ हुन्छ दाइ 21मा?
चुनाव बाहेक के छ सम्भावना भन्नु त? अब के भन्नु पर्यो, निरङ्कुश शासन चलाउँ, अरू चिज केही गरौँ भन्नु पर्यो। चुनावको म त चुनावको त विकल्प केही पनि देख्दिनँ, चुनावै हो त।
फेरि केही जेन्जीहरू चुनाव अहिले हुँदैन भन्दै हुनुहुन्छ केही,
होइन, उहाँहरूको होइन न, त्यो उहाँहरूको मागलाई पनि यसरी हेरौँ न। जेनजी मुभमेन्टमा उठाएका मुद्दाहरू र तत्काल अब कतिपय कुरा त यो सरकारले पुरा गर्न सक्दैन, तर त्यो बेस या जेनजी मुभमेन्टमा रक्तपात मचाउनेहरूमाथि कारवाही हुनुपर्छ भन्ने कुरा त्यो त नाजायज छँदै छैन नि, जायज माग छन् नि ती त। चुनाव दोस्रो कुरा हो, पहिलो कुरो यो व्यथिति विकृति विसङ्गति र लुट मचाउनेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हो नि त। हत्याराहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हो नि त, स्वाभाविक। त्यसपछि निर्वाचन हो।
तर यो आयोगले त्यति आँट गर्छ जस्तै लाग्दैन।
र त अब त राजसभा हाम्रो सभापतिले भनिसक्नुभयो त, मैले भने नि फेरि एउटा अहिलेको लागि त जो आशा लाग्दो पार्टी हो नि त, उसले भन्छ नि त हामी पछाडि छौँ। ल तपाईँ भन्नुहोस्, अहिले यी हिजोका काण्डहरूमा मुछिएका व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने प्रयास थाल्ने बित्तिकै कसले भन्छ नराम्रो? ल कुन चाहिँ जनताले भन्छ नराम्रो? थोरै ती व्यक्तिका ती आसेपासे बाहेक अरू कसले भन्छ ल भन्नुहोस्?
देश ठप्प पार्ने त्यो अभिव्यक्ति आएको छ,
देश ठप्प जो हेलिकप्टरमा झुन्डेर भागेर लुकेर आएको मान्छेले अब म यसो गर्छु भनेर भन्छ, देश ठप्प कसरी देश ठप्प हुन्छ? कानुन नमान्ने, कानुनलाई नस्वीकार्ने भन्ने कुरा पनि हुन्छ, त्यसरी देश ठप्प पार्छु भन्ने कुरा नि हुन्छ। देखिसक्यो त देश ठप्प कसले पार्दो रहेछ भन्ने कुरा देखिसकेको विषय होइन भने 3 महिनामा नबिर्स्यौँ न, 3 महिना मात्रै भएको छ के, 3 महिना हो। त्यस कारणले गर्दा त्यो गर्नुपर्छ, गरेन भने त त्यो हुनै भएन नि।
आयोगले काम गर्छ।
जस्तो त्यो नभई चाहिँ निर्वाचन हुनुपर्छ पर्दैन
मैले त अघि भनिसकेँ, निर्वाचन त हुनुपर्छ, निर्वाचनको विकल्प निर्वाचन नै हो, होइन? अनि लोकतन्त्रमा निर्वाचन भएन भने त्यसको अर्थ नै रहँदैन, निर्वाचन हुनुपर्छ। तर त्यसको अर्थ के पनि होइन भने यत्रो मुभमेन्ट र यसले खोजेको जुन नतिजा चाहेको छ त्यसको प्रतिकूल पनि हुँदैन,
भनेको पहिला छानबिन हुनु पर्यो।
छानबिन हुनु पर्यो। यिनीहरू त कतिपय त निर्वाचनमा अयोग्य हुनुहुन्छ होला, अनि उनीहरू नै आउने अवस्था बनाउने किन? त्यो अवस्था त रहँदैन, तर त्यो निर्वाचनलाई नै अपवित्र किन बनाउने? प्रतिस्पर्धाका नाममा तिनीहरू जाने अवस्था किन सिर्जना गर्ने? त्यो त अपवित्र हुन्छ नि। कोही व्यक्तिले कोही व्यक्तिसँग यो हत्यारा हो, यो भ्रष्ट हो भन्ने व्यक्तिसँग निर्वाचन लड्न त मजा आउँदैन नि स्वच्छ छविका मान्छेलाई। उसलाई पनि प्रतिस्पर्धी त्यही अनुसारको प्रतिस्पर्धी भयो भने पो मजा आउँछ त। प्रतिस्पर्धा गर्न पनि होइन र। राम्रै राम्रा भिड्न पाए अनि आफ्ना मुद्दा बताउन पाए अनि त्यो निर्वाचनमा भाग लिन पाए मजा आउँछ नि त। एउटा डुङती गनाएको मान्छे छ अनि त्योसँग कम्पिटिसन गरेर भन्दा बस्दा त लाज पनि हुन्छ नि राम्रो मान्छेहरूलाई त। त्यो लाज लाग्ने वातावरण किन बनाउनु, किन बन्नु?
जस्तो यो निर्वाचन प्रणालीको पनि प्रश्न छ नि, यसमा चाहिँ के छ?
निर्वाचन प्रणालीको यस्तो अब यो सरकारले त त्यो प्रणाली चिर्न सक्दैन कि तपाईँ जेनजी मुभमेन्ट पछाडि संविधानलाई त्यहाँ 2-4 पेजको भए नि एउटा संविधान जारी गरेर काम गरेको थियो भने अर्को चिज हुन्थ्यो। त्यही प्रणालीमा त्यही संविधान अन्तर्गत रहने भनेर थोरै मात्रै संविधानलाई घाउ बनाएर जाने भनेर गरेको चिजमा के भएर त्यो भइसकेपछि त यो प्रणालीमै जानु अहिले त आवश्यकता हो नि। त्यसपछि 2/3 जसले ल्याउँछ या आन्दोलनको एउटा नयाँ स्वरूप, मुद्दाका नयाँ स्वरूपहरू सिर्जना भएर आन्दोलनमा जान्छन्, त्यो शक्तिले संविधान संशोधन गर्छ। अब त्यो बाहेक विकल्प त अर्को रहेन अहिले त।
प्रत्यक्ष निर्वाचित कार्यकारी त तपाईँहरूको पनि त्यही हो होइन?
त्यही नै त्यो भयो। त्यसका लागि त अब यही निर्वाचन प्रणालीमै जान बाहेक अर्को त केही पनि रहेन। मैले त्यही भएर भने कि अस्ति नै संविधान खारेज गर्नु सक्नु पर्थ्यो, अर्को संविधान अहिले 2-4 पेजको मात्रै भए नि संविधान लागू गरौँ, पुरानै ऐन कानुनले देश चल्दै गर्छ, कानुनहरू पुराना केही छन् ती कानुनले चल्दै गर्छ, आवश्यकताका आधारमा फेरबदल गर्ने, तर संविधान चाहिँ नयाँ प्रणालीमा बनाएर जाउँ भनेर त्यतिखेर गरेको थियो भने अन्तरिम संविधान, अन्तरिम सरकारसँग अन्तरिम संविधानको कुरा नै आएको थियो भने अर्को चिज हुन सक्थ्यो होला, त्यो चिज त रहेन।
जस्तो केही जेनजी र पुराना राजनीतिक दलहरू चाहिँ संसद बिउताउनुपर्छ भनेर अदालतसम्म पनि गएको छन्, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
प्रतिनिधि सभा पुनर्स्थापना भनेको त त्यो मसान घाटमा पुगिसकेको उसलाई अब मसान बनाएर जगाउने भने जस्तो मात्रै हो त। जगाउन देशले भूत प्रेत मसानलाई किन जगाउनु पर्यो? मान्छे हुँदाहुँदै राम्रो राम्रो मान्छे छ नि त, अब त उनीहरू जाग्ने अवस्था छ भने, उनीहरू आएर काम गर्ने अवस्था छ भने भूत प्रेत मसानहरूलाई किन जगाएर भविष्य खोज्नु पर्यो भनेको? त्यो त आवश्यकतै रहेन नि। त्यत्रो बच्चाहरू मरेको के कामका लागि किन भयो त्यत्रो आन्दोलन? त्यो जनआन्दोलन हो,
त्यो सम्भावना छैन।
के का लागि? त्यो सम्भावना छैन।
भोलि अदालतले त्यो खालको फैसला गरिदियो भने
होइन, अदालत पनि जनताभन्दा माथि त हुँदैन होला नि त। जनता त जनार्दन हुन् नि, पहिलो कुरा त हेर्नुपर्छ। जनताप्रति अदालतप्रति अविश्वास तिनै कारणले हुन्छन्, नभए जसरी अहिले भइरहेछ भनेर भनिन्छ नि। त्यस कारणले जनता पहिलो कुरा हो, मलाई लाग्ने कुरा चाहिँ
चुनावको विकल्प छैन।
छैन, चुनाव त हुनुपर्छ।
जस्तो नि अब यो यति लामो कुराकानी गर्दै गर्दा तपाईँसँग खास गरी होइन महेश बस्नेतको प्रसङ्ग निकालेन भने अधुरो जस्तो लाग्छ।
होइन, अब ननिकालौँ। किन भन्नुहुन्छ भने म यो विषयमा कुरा गर्नै चाहदिनँ। किन म चाहदिनँ भन्नुहुन्छ भने अराजकता निम्त्याउन खोज्ने मान्छेहरू प्रवृत्तिसँग कुरा गरिराख्न जरुरी नै छैन। विषले विषको काम गर्ने हो क्या। अब त्यो उहाँबाट अरूको अपेक्षा गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि उहाँले अब के भन्नुहुन्छ, कसो भन्नुहुन्छ भन्ने कुरा मलाई त्यस्तो गाली गर्ने अरू पनि धेरै हुनुहुन्छ। अब तपाईँले मलाई के अरूको बारेमा पनि कोट्याउनुहोस् होइन, नै अब त्यसलाई ठुलो अर्को रूपमा नलिउँ।
होइन, अलि बढी ठिक छ।
किशोरजी मलाई किन भन्नुहुन्छ भने यो धेरैचोटि सोधिने विषय हो होइन। उहाँसँग मलाई कुनै उहाँसँग मेरो प्रतिस्पर्धा पनि होइन, मलाई उहाँसँग कम्पिटिसन गर्नु पनि छैन। त्यो प्रवृत्तिसँग मलाई प्रतिस्पर्धा गरेर त्यो लज्जाबोध हुने गरी कुरा गर्नु पनि छैन। हेर्नु होइन, होला उहाँ ठुलो कथित ठुलो पार्टीको ठुलो नेता हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ, तर मलाई त्यसले सरोकार राख्दैन। मान्छेको चेत के हो भन्ने कुराले मात्रै हो, परिवर्तनको हुटुटी कति छ भन्ने कुराले मात्रै हो, पुस्तालाई हेरेर राजनीति गरेको छ कि छैन भन्ने कुराले मात्रै मलाई अर्थ राख्छ। त्यो बाहेकमा अरू चिजले के भन्छ, उसले के गर्छ भन्ने कुराले मलाई ठुलो अर्थ राख्दैन। उहाँले आफ्नो कुरा भनिरहनुहुन्छ, बोलिरहनुहुन्छ, बुकिरहनुहुन्छ, जे जे गरिरहनुहुन्छ गरिरहनु दिने हो। त्यो बाहेक मलाई अब उहाँको बारेमा मलाई खण्डन मण्डन केही गर्नु नै छैन।
ठिक छ। जस्तो पूर्वका मेयर हर्क साम्पाङ, उहाँको अहिले आफ्नै पार्टी छ होइन, रवि लामिछानेको विषयमा उहाँले पछिल्लो दुई चारवटा स्ट्याटसमा स्पष्ट रूपमा भन्नुभएको छ, त्यो करोडौँ धरौटी राख्ने पैसाको स्रोत के हो रवि लामिछानेको, यो प्रश्न जनताले गर्नुपर्छ भन्दै गर्दा तपाईँ पत्रकार
बरु मलाई यो चाहिँ यो नयाँ शक्तिहरूको विषयमा कुरा गरौँ, बरु म त्यहाँ चाहिँ मनपर्छ कुरा गर्नलाई।
त्यो स्रोत के हो भनेर प्रश्न गर्दै गर्दा धेरैले प्रश्न उठाए कि
अब त्यो हो, ठिक छ, हो ठिक छ, उहाँले त्यो भन्न पाउनुभयो, किनभने पारदर्शिता हुनुपर्छ भनेर भन्ने कुरामा नराम्रो कुरा रहेन। अब ब्याङ्क ग्यारेन्टीदेखि लिएर दुनियाँ कुराहरू छन् होइन, अब त्यो बाटोमा पछि सभापतिले खुलाउनु होला, भन्नु होला, किनभने त्यो मुद्दा पार्टीको भन्दा पनि उहाँको व्यक्तिसँग पनि जोडिएको विषय पनि हुन्, त्यसलाई पार्टीले प्रतिशोधको रूपमा लिएको विषयहरू हुन्, त्यो पार्टीले खुलाउँछ पक्कै त्यो कुरा भन्ला होइन। तर के हुन्छ भनेदेखि अलिकति नयाँहरू भनिएकोहरूलाई पनि मेरो चाहिँ एउटा सुझाव चाहिँ के रहन्छ भने आफूलाई राम्रो देखाउनका लागि अरूलाई नराम्रो भन्नुपर्छ धेरै भन्ने पनि हुँदैन। हामीले नराम्रै गर्नेहरू छन् भने त भन्ने हो, कटाक्ष गर्ने हो। मैले भन्छु म 34-35 वर्षदेखि देशमा शासन गर्नेहरूप्रति चाहिँ कहीँ सम्मान राखेर कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दै लाग्दैन आजको दिनमा, किनभने अवस्थै त्यही बनाएको छ त, त्योभन्दा केही छैन। तर नयाँ सम्भावना बोकेको रूपमा प्रतिस्पर्धा गर्न पाइयो, प्रतिस्पर्धा गरौँ, किनभने अहिले भएका दलहरूमध्येका कुनै नेताले जित्नुभन्दा त मेरो लागि त हर्क साम्पाङले जितेको ठिक छ त, कुलमानले जितेको ठिक छ त, उहाँहरू फरक पार्टीमा हुँदा पनि उहाँहरूले जितेको ठिक होइन र। अनि हो भनेदेखि रास्वपाका आम कार्यकर्ताले पनि त्यो सोध्छन् कि भनेदेखि उहाँले पनि सोच्नुपर्छ त्यस्ता कुराहरू। प्रतिस्पर्धा र हराउनु पर्ने मान्छे अरू नै हो। रविलाई हराएर केही फरक पर्दैन बालेनलाई, कमजोर देखाएर केही पनि उन्नति हुँदैन, या रास्वपालाई हर्कको कुरा काटेर हर्कको बारेमा नेगेटिभ भनेर रास्वपालाई केही पनि फाइदा हुँदैन। मैले त्यो यो नयाँ सोच्नेहरूले चाहिँ नयाँ तरिकाले सोचौँ, हाम्रो मुख्य शत्रु को हो भनेर, यो पुस्ताको मुख्य शत्रु को हो भनेर अब सोच्नुपर्छ, खोज्नुपर्छ। त्यो भनेको पुराना हो, नयाँ होइन।
मिलेर जानुपर्छ,
मिलेर जानुपर्छ।
मिल्नुको विकल्प छैन भन्ने हो।
छँदै छैन, छँदै छैन। भोलि ल नमिलिकन चुनावमा प्रतिस्पर्धा भएर जानु पर्यो भने फेरि त्यहाँ पुगेपछि नै मिल्नुको बाहेक विकल्प त अर्को केही छैन फेरि। अनि किन नयाँहरू किन आपसमा झगडा गर्नु पर्यो? झगडा गर्नु जरुरी नै छैन। बाटो आफ्नो बनाउने हो, आफ्नो मुद्दा बिकाउने हो कि। तर हाम्रो शत्रु चाहिँ कोही हुन् भने त्यसको कित्ताकाट चाहिँ हुनुपर्छ, कित्ताकाट त आवश्यकता छ।
यो पछिल्लो समय नि दुर्गा प्रसाईको जुन अभियान छ नि, उहाँले पनि अब निर्वाचन हुँदैन हाम्रा केही मागहरू पुरा नभई भनेर भन्दै गर्दाखेरि उहाँको त्यो अभिव्यक्तिहरूलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, अब उहाँका आफ्ना अभिव्यक्तिहरू, आफ्ना मुद्दाहरू उहाँको विगतदेखि नै छन्, उहाँले आफ्नो अभियान पनि चलाइराख्नु भएको छ होइन। त्यो अस्वाभाविक होइन। यो लोकतान्त्रिक देशमा सबैले आफ्नो अभ्यासहरू गर्न पाउने कुरा भइहाल्यो, राजनीतिक अभ्यास हो होइन, स्वाभाविक रूपमा त्यो रहन्छ। तर के भन्दाखेरि अब हामीले आग्रह गर्दाखेरि चाहिँ भन्ने कुरा के हो भने निर्वाचन एउटा महत्त्वपूर्ण कडी हो। निर्वाचनबाट जेनजीले एउटा विद्रोह गरे, अब ब्यालेटबाट विद्रोह गर्न आतुर छन् जनता। त्यो ब्यालेटको विद्रोहलाई पनि हामीले सँगसँगै जानुपर्छ। तर उनीहरूलाई पनि जो सलबलाउन खोजिरहेका छन्, जो आँखा चम्काउन खोजिरहेका छन्, तिनीहरूलाई निस्तेज सँगसँगै पार्दै भन्ने कुरा मात्रै हो। मलाई नयाँहरूप्रति या नयाँ सम्भावना कुरा गर्नेहरू, नयाँ प्र्याक्टिस गर्न खोज्नेहरूप्रति त मलाई कसैप्रति के पनि भन्नु नै छैन आजको दिनमा। नढाँटी भन्नुहुन्छ भने मलाई कसैले तपाईँ पुरानाप्रतिको आक्रोश हो, पुरानाप्रतिको त आक्रोश हुँदै हो, म भ्रष्टाचारीको पक्षमा हुनै सक्दिनँ, व्यतिथिको विरुद्धमा पक्षपातीमा हुनै सक्दिनँ, हत्याराहरूको पक्षपातीमा हुनै सक्दिनँ। अरू बाँकी चिज मलाई छोडेर अरू चिज अरूले जहाँ जहाँ जे जे प्र्याक्टिस गरे पनि अहिले स्वीकार्य छ, स्वीकार्य छ। तर त्यो यस्तो बनौँ भन्ने आग्रह चाहिँ मेरो रहन्छ कि सबजना एक ठाउँमा रहौँ, परिवर्तन आत्मसात गरौँ, नयाँ पुस्ताका लागि काम गरौँ, आफ्ना असहमतिहरूलाई पनि ठाउँमा राखौँ, तर हाम्रो गोल, मुख्य गोल के हो त्यसलाई ख्याल गरौँ।
जस्तो अहिले सरकारमा जो हुनुहुन्छ नि, अलि बढी अघि पनि तपाईँले नाम लिनुभयो, आशा अपेक्षा गरिएका व्यक्तिहरू होइन, कुलमान घिसिङदेखि लिएर सञ्चार मन्त्री आदरणीय दाइ जगदीश खरेल होइन, यता हाम्रो आविष्कार महावीर पुन होइन, यो जुन मन्त्रीमण्डल छ, जुन यो सरकार छ, उहाँहरूबाट अपेक्षा के छ दाइ चुनाव गराउने बाहेक?
महावीर पुन। होइन, उहाँहरू त अल्पकालीन सरकार हो, अन्तरिम सरकार त्यसै पनि भइहाल्यो होइन। उहाँहरूप्रति मेरो ठुलो अपेक्षा पुरै आमूल परिवर्तन देश बन्ने भन्ने अपेक्षा होइन, मात्रै जेन्जीहरूको मुद्दा, विद्रोह, दोषीलाई कारवाही गर्ने कुरा र नयाँ शक्तिहरू सहितको आउने ग्यारेन्टीसहित भन्छु अझ म त, यसमा अन्यथा नलागोस्, निर्वाचन गर्ने कुरा नै हो। त्यति गर्नुभयो भने अरू चिज के पनि गर्नु पर्दैन। उहाँहरूले अक्षर लेखियो इतिहासमा।
यो सरकारको नि मैले एकचोटि आदरणीय दाई सञ्चार मन्त्री जगदीश दाईलाई पनि सोधेको थिएँ, पारदर्शिताका कुरा होइन, एउटा आदर्शका कुरा गर्ने व्यक्तिहरू गएको सरकार आज 4 महिना पुग्न लाग्दा सम्पत्ति त्यो हुन्छ नि,
त्यो त मैले बारम्बार भन्ने गरेको छु, म आफैले पनि लेखेको छु, त्यसमा मलाई भन्न कुनै अप्ठ्यारो होइन किशोरजी।
किन त्यो अहिलेसम्म
सम्पत्ति होइन, अब कानुन रूपमा गर्नै पर्छ भन्ने त छैन होइन।
होइन?
काहीँ एउटा के हो भने मात्रै के हो भने त्यो पारदर्शिताका लागि आवश्यक कुरा हो, सरकारप्रतिको विश्वसनीयताका लागि गर्नुपर्ने कुरा हो त्यो, हो भनेदेखि गर्नुपर्छ भन्ने कुरा हो, किन नगर्ने भन्ने कुरा हो।
विगतमा त प्रश्न उठाएको हो नि, हो त।
आम जनताले थाहा पाउनुपर्छ सार्वजनिक व्यक्तिको आम्दानी के हो, कहाँबाट के गर्छ। अहिले तपाईँले मलाई सोध्नु भएन, पत्रकारिता गर्दैछस्, घर खर्च तेरो चुलो चलेको थियो, अब त के गरी खान्छस् भनेर तपाईँले मलाई सोध्नुभएको नि त, अघि सोध्नुभयो नि त होइन।
त्यही भएर सुरुमै सोधेको,
अनि उहाँहरूको हुँदैन त, स्वाभाविक रूपमा मन्त्री भइसकेको व्यक्तिहरू, प्रधानमन्त्री भइसकेको व्यक्तिहरूको बारेमा, किनभने त्यो स्थितिले भोलि अरूलाई पनि प्रभाव पार्ने कुरा हो नि त, उहाँहरूमा मात्रै होइन क्या त्यो चिज। त्यहाँ हुनुपर्छ भन्ने कुरा म त्यसमा त मेरो दुई मतै छैन, गर्नुपर्छ,
सार्वजनिक गर्नुपर्ने होइन, जाँदा कति थियो, निस्किँदा कति भयो।
त्यो थाहा पाउनुपर्छ, त्यो त हुनुपर्छ, त्यसमा त दुई मतै छैन। हेर्नु अब कि डर भनेको हुनु पऱ्यो, विगतमा कहीँबाट अकुत सम्पत्ति कमाएको थियो, स्रोत छैन भनेर भन्नु पऱ्यो, डराएको हुनु पऱ्यो होइन।
ठिक छ दाइ,
नभएदेखि त अरू चिज त राम्रो कमाएको राम्रो सोचेका व्यक्तिहरूले त देखाउन सक्नुपर्छ नि, देखाउने हो नि, देखाउनुपर्छ।
देखाउनुपर्छ। लगभग हामी अन्तिममा छौँ। केही व्यक्तिको बारेमा अब तपाईँको स्ट्रेट फरवर्ड कुरा हुन्छ होइन, त्यो तपाईँको राय सुझाव पनि उहाँलाई के हुन्छ त्यो पनि राखिदिनु होला, लागेको कुरा के छ त्यो पनि भनिदिनु होला है। तपाईँले अब आइडल मानेको रवि लामिछानेको विषयमा के छ सल्लाह सुझाव उहाँलाई?
मेरो मात्रै अपेक्षा होइन, देशको अपेक्षा रवि लामिछानेमाथि छ अहिले। सबै अब रवि लामिछाने सुन्न चाहन्छन्, रवि लामिछानेको योजना सुन्न चाहन्छन्, अबको सपना रवि लामिछानेको मुखबाट सुन्न चाहन्छन् र सँगसँगै कथनीमा मात्रै होइन करनीमा पनि काम भएको देख्न चाहन्छन् र त्यो क्षमता बोकेको मान्छे पनि फेरि रवि लामिछाने हो। र ठुलो पोखरी बन्दै गर्दाखेरि पार्टी व्यवस्थित गर्नुपर्ने के अन्यलता के भद्रगोलता पक्कै छन्, त्यसलाई मिलाउनु पर्ने कुराहरू सबै कुरा रवि लामिछानेको काममा छ। अब उहाँले केही समय पार्टीको लागि थोरै ध्यान दिनुभयो भने पार्टी राम्रो बन्छ भन्ने लाग्छ।
उहाँलाई केही सजेस्ट?
त्यही हो, उहाँले जे सपना देख्नुभएछ, म त नजिकबाट केही बुझेको छु, उहाँलाई देखेको छु, त्यसमा पुरा हुनुहोस्, प्रष्ट हुनुहुन्छ आफ्नो कुरामा। उहाँ अहिले जे जे बोलिराख्नु भएको छ, उहाँले जे कुरामा प्रष्टता देखाइराख्नु भएको छ त्यसमा उहाँ अडिग रहनुहोस्, त्यति नै भन्छु।
कुलमान घिसिङ।
कुलमान घिसिङ राम्रो व्यवस्थापकको रूपमा आफ्नो नाम कमाएको व्यक्ति हो। कहिलेकाहीँ एउटा कुरामा राम्रो बने पनि सबै कुरामा नराम्रो बनिन्छ भन्ने हुँदैन, राम्रो बनिन्छ भन्ने हुँदैन, सबै कुरामा राम्रो बनिन्छ भन्ने हुँदैन। जस्तो पुष्पकमल दाहाल प्रचण्डले आन्दोलन पो सक्सेस गरेको हो त, तर व्यवस्थापन त राम्रो गरेको होइन नि त। त्यही कहिलेकाहीँ हुन्छ। त्यही भएर टिमवर्क चाहिन्छ, टिमवर्क राम्रो हुनुपर्छ र मिल्ने टिमवर्क राम्रो बनाउने र आफू कहिलेकाहीँ थोरै पछाडि हट्नुपर्छ, आफूले सोचेको ठाउँबाट थोरै पछाडि हट्नुपर्छ भने हट्न तयार हुनुपर्छ। कहिलेकाहीँ अगाडि नै बढ्नुपर्छ, पछाडि पनि हट्नुपर्छ, दुइटै चिज
उहाँलाई तपाईँको सजेसन।
उहाँलाई मेरो त्यही नै हो।
बालेन शाहको बारेमा के छ?
बालेन शाहको सन्दर्भमा पनि मैले त्यही देखेको कुरा के हो भने बालेन शाह एकदमै आगो बलेको, भित्र आगो बलेको मान्छे हो, लिडर हो, गर्नुपर्छ भने हुटुटी बोकेकै मान्छे हो। त्यही भएर त बालेन शाहप्रति मान्छेको एकदमै आकर्षण छ नि त आज, होइन? अहिले होला व्यक्ति बालेन शाह, तर संस्था बालेन शाह बनिसकेको, त्यो पनि गतिलो संस्था बनिसकेको बालेन शाह हो। अब छुट्टा छुट्टै या कसैलाई गर्दा नि एउटा ढिलो चाँडो लोकतन्त्रमा दलको विकल्प दल नै हुन्छ, त्यो बाहेक अरू केही पनि हुँदैन। र ढिलो चाँडो अब यो पार्टी या समर्थन कसलाई जनाउने के गर्ने भन्ने कुरामा चाहिँ किताकाट उहाँले पनि गर्नु जरुरी छ जस्तो लाग्छ। त्यही नै हो।
गगन थापाको बारेमा?
यो देशमा रङ्गीन सपना देखाएर झुर काम गर्ने पहिलो व्यक्ति केपी शर्मा ओली भने दोस्रो गगन थापा हो। त्यो पनि हाम्रो पुस्ताको। हामीले राम्रो सपना देखाएको आशा गरेको र एकदमै निराशामा झगडेको व्यक्ति हो र परम पटक पटक आत्मआलोचनाको नाममा माफी मागेर उन्मुक्ति खोज्ने पात्र हो। अहिले यति नै
तपाईँले आफैले भोट हालेर जिताएको होइन दुईचोटि,
हो, त्यति नै हो। अब त्यो अपेक्षा थियो नि त, त्यही भएर भने त मैले। अब उहाँ परीक्षामा उहाँले चाहिँ पूर्ण रूपमा परीक्षा दिएर फेल भइसकेको व्यक्ति हो।
उहाँलाई केही सजेसन?
केही पनि छैन मेरो उहाँलाई भन्नुपर्ने कुरा केही नै छैन। अब अपेक्षा नभएपछि के भन्नुपर्छ र? अपेक्षा नभएको मान्छेलाई अपेक्षा भएको मान्छेलाई भन्ने हो नि त। अहिले जसको नाम लिनु मैले अपेक्षा भएर भनेँ नि त, त्यति हो।
हर्क साम्पाङको बारेमा
हर्क साम्पाङ आफ्नो काममा एकदमै अडान भएको मान्छे हो। उहाँले जतिखेर जुन बेलामा टेम्पोमा चढेर चोक चोकमा गएर भाषण गरेर मुद्दा उठाउनु भयो, त्यसैबाट स्थापित भएर मेयर जित्नुभयो। त्यसपछि उहाँले श्रमलाई पूजा गर्नुभयो, जहिले पनि श्रम संस्कृतिलाई एउटा बिउ रोप्ने काम गर्ने व्यक्ति हो। अलिकति अब उहाँका कहिलेकाहीँ त्यो बोलीको कारणले गर्दाखेरि मान्छेले उहाँलाई आपत्ति जनाउँछन्, तर मलाई त्यो पनि ठुलो लाग्दैन। हाम्रोमा चाहिँ मिठो बोलेर नमिठो काम गर्नेहरू धेरै छन्। उहाँले नमिठो बोलेर भने मिठो काम गरिदिनु भएको छ। तर अझै त्यो मिठो हार्दिकतामा पनि अझै हार्दिकता भइदियो भनेदेखि चाहिँ हर्क हर्क
अरू केही सजेसन उहाँलाई?
त्यही नै भने मैले। उहाँले अलिकति त्यो बोलीमा पनि थोरै अलिकति मिठास ल्याइदिनु भयो सबै कुरा भनेदेखि अलिकति त्यो पनि कोसँग भन्ने कुरा हुन्छ। म पुराना दलहरूप्रति अरू त्यो जसले साँच्चै नै गरेका छन् भन्नेदेखि चाहिँ होइन, तर काहीँ काहीँ चाहिँ हार्दिकता आवश्यकता छ भने त्यहाँ हार्दिकता देखाइदिनुपर्छ जस्तो लाग्छ मलाई, त्यति मात्रै हो, अरू कुरा ठिक छ।
ज्ञानेन्द्र साई पनि धेरैले अपेक्षा गरेको व्यक्ति हुन्,
हो, ज्ञानेन्द्र साई मलाई एउटा अपेक्षा गरेको राम्रो लिडर लाग्छ ज्ञानेन्द्र साई, तर अलिक पछिल्लो समय उहाँ अस्थिर बनेको हो कि जस्तो लाग्छ मलाई। जेनजी मुभमेन्ट पछाडि चाहिँ उहाँ पार्टीमै पनि अब हेर्दा राप्रपामै हुनुहुन्छ, तर मन चाहिँ राप्रपामा छ कि छैन भन्ने जस्तो लागेको हो। त्यो कहिलेकाहीँ जुन आफ्नो पार्टी छ भने आफ्नो पार्टीलाई रूपान्तरण गर्न सक्नुपर्छ, केही कमी कमजोरी छन् भने। अब नलाग्नु लागेर राप्रपा भइसकेपछि त्यही पार्टीलाई रूपान्तरण गर्न खोज्ने हो नि त, प्रयास गर्ने हो नि त। त्यो गर्नु भने राम्रो छ, राम्रो लिडर हो। मलाई
त्यो तपाईँलाई चाहिँ किन लाग्यो त्यस्तो चाहिँ?
उहाँको त मलाई अझ मन परेको कुरा त पछिल्लो समय त्यो जुम्लालाई गरेको, जुम्लालाई चिनाएको, जुम्लाका किनभने त्यहाँको बजारलाई काठमाडौँसम्म ल्याउनका लागि गरेका प्रयासहरू, ती चिजहरू राम्रो छ, मलाई मन परेको हो त्यो चिजहरू। भनेको स्थानीयसँग जोडिने कुरा, जनतासँग जोडिने विषय भनेको कहिले पनि नराम्रो हुँदैन। र एउटा कुरा चाहिँ के हो भने अस्थिर चाहिँ हुनु हुँदैन भन्ने कुरा मात्रै हो। उहाँलाई सुझाव चाहिँ भन्नुहोस् त्यो चाहिँ अस्थिर।
त्यो चाहिँ अस्थिर चाहिँ केमा लागेको?
अनि उहाँको अस्थिरता चाहिँ के पनि हुन्छ भने कहिलेकाहीँ आलोचना सहने क्षमता राख्नुपर्छ। मैसँग पनि जोडिएको विषय छ केही कुराहरू, सबै कुरा चाहिँ सबैले सधैँभरि राम्रो भनिदिन्छन् भन्ने कुरा हुँदैन, त्यो सुझावका रूपमा आएका हुन्छन्, माया गरेर नि भनेको हुन्छ क्या कहिलेकाहीँ। अनि त्यो माया गरेको कुरालाई चाहिँ छताछुल्ल हुने गरी नमजाले पोखिदिनु हुँदैन। त्यो चाहिँ मेरो व्यक्तिगत पनि कुरा हुनसक्छ, तर त्यसलाई मैले ठुलो रूपमा लिएको छैन। तर सबभन्दा कुरा उहाँले गरेको कामलाई पनि मैले जोड दिइसकेको छु। एउटा राम्रो लिडर बन्न सक्ने क्षमता भएको मान्छे हो ज्ञानेन्द्र।
दुर्गा प्रसाईको बारेमा के छ?
उहाँसँग मेरो कहिलेकाहीँ कुराकानी हुन्छ आजकल है, पछिल्लो समय उहाँ कल गर्नुहुन्छ, म पनि कुराकानी हुन्छ। कुराकानी गर्दाखेरि मैले उहाँलाई नजिकबाट, धेरै नजिकबाट चिनेको मान्छे होइन, तर उहाँसँग मैले अहिले पछिल्लोचोटि कुरा गर्दा त्यो देशलाई माया गर्ने कुरामा देख्छु। म पार्टी प्रवेश गरेकै दिन बेलुका नै उहाँले मलाई फोन गर्नुभएको थियो, अनि तपाईँ अलिक गलत समयमा प्रवेश गर्नुभयो कि भन्नुभयो उहाँले मलाई, होइन? भनेको त्यो माया म देख्छु, यसरी गरौँ, देश चाहिँ अलिक फरक तरिका सोचौँ भन्ने देख्छु। उहाँमा नि त्यो एउटा त्यो लगाम भन्ने कुरा चाहिँ कहिलेकाहीँ त्यो हुन्छ नि, नयाँ को प्रति चाहिँ के हुने हो, कसलाई चाहिँ कुन रूपमा लिएर गर्ने भन्ने कुरा किताकाट चाहिँ गर्नुपर्छ भन्छु म चाहिँ अहिले चाहिँ नयाँहरूलाई चाहिँ, होइन? उहाँलाई त्यो देशप्रति देखाउने माया यताउता उहाँको कुराहरू छन्, त्यसलाई राम्रै भनौँ। अरू कुरा भनेको संयमता अपनाउने कुराहरू त्यो कुरामा भइदियो भने ठिक छ, त्यस्तो केही छैन उहाँको बारेमा टिका टिप्पणी धेरै।
ठिक छ दाइ, अब यो व्यस्त समयलाई होइन चाहिँ त्यो के भन्छ अब छुट्याएर आइदिनु भयो, दोस्रोचोटि बस्न पाइयो।
हजुर।
अब सक्रिय राजनीतिमा हुँदै गर्दाखेरि दाइलाई लागेको आरोपदेखि लिएर दाइको के छ त धारणा भन्ने पनि बुझ्न पाइयो। तपाईँको राजनीति जुन हिसाबले अगाडि बढेको छ, फलोस् फुलोस् होइन, भोलि सदनमा दाइलाई देख्न पाइयोस्, प्रश्न सोध्न पाइयोस् होइन, दाइ नरिसाइदिनु होला, भोलिको दिनमा अलिकति त्यही तरिकाले सोध्नुपर्ने हुन्छ।
होइन, म जुन लाइनबाट आएँ, जुन क्षेत्रबाट म आएँ, त्यसबाट म भाग्दिनँ। कहिलेकाहीँ भनेको बेलामा ठ्याक्कै नहुन सक्छु, केही कुराहरू हुन सक्छन्, तर भागिराख्ने भन्ने कुरा नियतले म काम गर्दिनँ। कुनै नियत पालेर या गलत सोचेर गलत मनसायले म गर्दिनँ, राम्रै नियतले गर्छु। नियत त नियत, राम्रो नियतले नै हुन्छ, ढुक्क हुनुहोस्। र अर्को कुरा के भने तपाईँको शुभेच्छाको लागि चाहिँ धेरै धेरै धन्यवाद।
दाइलाई हामीले मेरो मनबाट नै हो होइन, सक्रिय राजनीतिमा नआउनु आइसक्नुभयो, अब जनअपेक्षा अनुसार काम होस् र सदनमा दाइलाई देख्न पाइयोस्, जनताका मुद्दा विगतमा टेलिभिजनबाट जसरी उठाउनु भएको थियो त्यसरी नै उठाइदिनु होला।
हजुर,
दाइको सधैँ फलोस् फुलोस्।
हस्, धन्यवाद।
ल दाइ, अब हामी अन्तिम अन्तिममा छौँ होइन। हाम्रो यो पोडकास्टलाई चाहिँ स्पोन्सर गरेको छ खास गरी यो the beauty world होइन, यसको चाहिँ नेपालभरि ब्रान्च रहेको छ। तपाईँलाई भन्दा नि भाउजूलाई काम लाग्न सक्छ, यो 5000 बराबरको छ होइन दाइ।
ओके, भनेपछि यदि म आज यहाँ दिनभरि यता समय दिएको नि मलाई राम्रै भयो, घरमा लगेर खुसी बनाउन पाउने भएँ।
यतापट्टि देखाएर तपाईँ
ओके ओके, हस्, thank you.
भाउजूको लागि हो यो होइन दाइ। अनि यो अर्को एउटा गिफ्ट छ, यो चाहिँ दाइकै लागि हो, काठमाडौँ बाग बजारमा छ सुटमाला। यो चाहिँ
हाम्रो राज कार्कीजीको।
तपाईँलाई 100% डिस्काउन्टमा त्यहाँ अब यो चुनावी सरगर्मीमा कोट लगाएर हिँड्नुपर्ने हुन्छ दाइ, चट्ट त्यहाँनिर
हजुर, ल धन्यवाद।
होइन। र अन्तिममा यो दौडधुपको कारण जिउ ज्यान दुख्न सक्छ दाइ होइन, मालिस गर्नुपर्ने हुन्छ।
हस्।
यो घरेलु उत्पादन हो, नेपालमै जडीबुटीबाट बनाएको पेन जादु।
पेन जादु।
यो चाहिँ अब
हस्, धन्यवाद पेन जादुलाई पनि।
दौडधुपको बेला मसाजमा काम लाग्छ दाइ यो।
हस्, धन्यवाद, धन्यवाद किशोरजी।
Thank you so much दाइ।
हस्।